काम, कर्तव्य र अधिकार समिति हुँदैछ बेकार। अनियमितता, बेरुजु र भ्रष्टाचार किन बढ्दैछ बारम्बार? काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। आजको
नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ लेखा समितिले क्षेत्र अधिकार मिचेको र लेखा समितिले आवश्यकता भन्दा बढी आफ्नो अधिकार प्रयोग गर्न खोजेको र जुन अधिकार ऐन नियममा छैन त्यो अधिकार लेखा समितिले प्रयोग गर्न खोजेको विषय र त्यो सँगसँगै विभिन्न व्यवस्थापिका संसदका विभिन्न समितिहरूमा देखिएका समस्या र व्यवस्थापिका संसदका विभिन्न समितिहरूले उठाएका मुद्दाहरू कहाँ कहाँ पुगे र मुद्दाको वास्तविकता हामी आज केलाउने प्रयास गर्नेछौँ। र पछिल्लो पटक लेखा समितिले एउटा नियम विपरीत आफ्नो क्षेत्र अधिकारभन्दा बाहिर गएर एउटा महत्त्वपूर्ण निर्णय गर्यो, जुन निर्णय लेखा समितिको क्षेत्र अधिकार छैन। व्यवस्थापिका संसदका कर्मचारीले विद्यमान ऐन र कानुनलाई अटेर गर्दै नमान्दै एउटै कामका लागि दुई शीर्षकमा झन्डै 12 करोड रुपियाँ भुक्तानी बुझेको भेटिएको छ। लेखा समितिले को निर्देशनमा अथवा व्यवस्थापिका संसदका कर्मचारीलाई ऐन कानुन विपरीत अटेर गर्दै र ऐन कानुनलाई टेक्दै कुल्चिँदै एउटै शीर्षकमा करिब दुईवटा शीर्षक होइन, एउटै शीर्षकमा करिब 12 करोड रुपियाँ भुक्तानी गरेको भेटिएको छ। सरकारले तोकेको कार्यालय समयभन्दा बढी काम गर्नुपर्ने अवस्थामा कर्मचारीलाई प्रोत्साहन भत्ता दिने व्यवस्था नियमावलीमा गरेको छ, तर ऐन नियम र विद्यमान प्रचलनलाई लत्याउँदै संसदका कर्मचारीले आर्थिक वर्ष 2072-73 मा अतिरिक्त समय काम गरेको भन्दै प्रतिदिन प्रोत्साहन भत्ता र खाजा भत्ता बुझेको भेटिएको छ, जुन गैर कानुनी कार्य हो र यसलाई सरासर भन्नुपर्दा यो भ्रष्टाचार हो। त्यसकारण लेखा समितिमाथि नै यतिखेर सवाल उठेको छ र आशंका उब्जिएको छ। सरकारी खर्चको लेखा परीक्षण गरी महालेखा परीक्षकको कार्यालयले विद्यमान ऐन कानुन विपरीत संसदका कर्मचारीले झन्डै 12 करोड रुपियाँ भत्ता बुझेको भन्दै असुल उपर गर्न निर्देशन गरेको छ। सरकारी ढुकुटीबाट खर्च हुने र वार्षिक बजेटमा समेटेका सबै रकम खर्च गर्दा अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्छ, महालेखा परीक्षकका प्रवक्ता राजु प्रसाद डोटेल बताउँछन्। र कुनै पनि नियन्त्रणकारी निकाय अर्थ मन्त्रालय वा मन्त्री परिषदबाट अनुमोदन नगरी खर्च गरेको देखिएको छ। यो अत्यन्तै गम्भीर विषय हो र आर्थिक अपारदर्शिता पनि हो। र संसद सचिवालयले नियमित कार्यालयको दिन अतिरिक्त समय काम गरेको भन्दै दैनिक 600 र बिदाको दिन काम गरेको भन्दै 650 रुपियाँ दैनिक भत्ता वितरण गरेको पत्ता लागेको छ। र सही त्यही प्रयोजनका लागि प्रोत्साहन भत्ता भनेर बिदाको दिन 750 र नियमित सरकारी कामको दिन 600 रुपियाँ भत्ता दिएको छ र अतिरिक्त समयको खर्च र प्रोत्साहन भत्ता एउटै प्रयोजनका लागि बाँडिएको छ र त्यही प्रयोजनको लागि दुवै भत्ता संसद सचिवालयका कर्मचारीले कानुनी बाटो अवलम्बन नगरी सरासर गैर कानुनी रूपमा भत्ता बुझेको भेटेपछि यतिखेर लेखा समितिको काम कारबाहीप्रति प्रश्न चिन्ह लागेको छ। यो लेखा समिति व्यवस्थापिका संसदको एउटा महत्त्वपूर्ण समिति हो। त्यो समितिप्रति सबैको आस्था र विश्वास छ। उसले उठाएका मुद्दाप्रति, उसले उठाएका सरकारले के के गर्छ र विभिन्न निकायले के के गरेका छन् ऊ वाचडगको रूपमा बस्छ। त्यसकारण लेखा समितिलाई, व्यवस्थापिका संसदको यो समिति लेखा समितिलाई अत्यन्तै महत्त्वपूर्ण र गम्भीर निकायको रूपमा बुझ्ने गरिन्छ। तर यहाँ लेखा समितिको यो प्रवृत्ति र ऐन नियम विपरीत निर्णय गर्दाखेरि जुन किसिमको झन्डै झन्डै भन्दा आर्थिक अपारदर्शिता देखिएको छ र यसलाई भन्दा भ्रष्टाचार भन्दा पनि सायद फरक नपर्ला। आज हामी यही विषयमा छलफल गर्दैछौँ र लेखा समितिको ले गरेका अन्य विषयहरू पनि छन्। लेखा समितिले गरेका राम्रा र नराम्रा पक्षहरू, एनसिएलको कर भुक्तानीदेखि लिएर अन्य थुप्रै विषयमा आज हामी छलफल गर्नेछौँ। र अर्थ मन्त्रालयको कार्य सञ्चालन निर्देशिका 2070 को परिच्छेद 7 मा नियमित बाहेक विशेष कामका लागि दैनिक 2 घण्टा भन्दा बढी अतिरिक्त काम गर्ने कर्मचारीलाई खाजा वा खाना खर्च बापत 250 प्रतिदिन र बिदाको दिन 500 उपलब्ध गराउन र प्रोत्साहन भत्ता लागू भएका कार्यालयमा त्यो सुविधा दिन नपाउने स्पष्ट प्रावधान छ। तर सरकारी ऐन कानुन बनाउने र सरकारको कामलाई नियमन गर्ने निकाय व्यवस्थापिका संसदले नै कानुन अटेर गर्दै अर्थ मन्त्रालयसँग सहमति नलिई मोटो रकम आर्थिक लाभ लिएको देखिएको छ। यो गैर कानुनी हो र एउटै कामका लागि दुई शीर्षक बनाएर करोडौँ रुपियाँ लाभ लिनु यो कति न्यायोचित हो, त्यो पनि व्यवस्थापिका संसदका कर्मचारीहरूले, त्यो पनि लेखा समितिको निर्देशनमा। संसदका कर्मचारीले अतिरिक्त समयको खर्चका लागि अघिल्लो वर्ष 5,28,24,600 र प्रोत्साहन भत्ता 5,28,25,000 गरी कुल 11,92,25,000 विविध खर्च शीर्षकबाट भुक्तानी लिएका छन्। अर्थ मन्त्रालयको पूर्व स्वीकृति बिना यस्तो भत्ता लिन पाइँदैन र त्यसमा पनि एउटै काममा दुईवटा शीर्षक बनाएर यस्तो गम्भीर लापरवाही किन गरियो, यो अहिले सबैको चासोको विषय भएको छ। जहाँ नियम कानुन बनाइन्छ, जहाँ जनताको विश्वास र जनताको अपेक्षा हुन्छ, त्यहाँ नै यस्तो आर्थिक घोटाला गरे पछाडि जनताले व्यवस्थापिका संसद र त्यस अन्तर्गत रहेका समितिहरूलाई कसरी विश्वास गरे, जसले जहाँ न्यायोचित रूपमा छानबिन गर्छ भनेर विश्वास गरिन्छ त्यसको छानबिनप्रति अब शङ्का गर्नुपर्ने बेला आएको छ। अतिरिक्त समय काम गरे बापत खाना, खाजा भत्ता र प्रोत्साहन भत्ता बुझेका संसद सचिवालयका कर्मचारीले आफ्नो कार्यालयको ढोकामै रहेको विद्युतीय प्रणालीको मेसिनमा हाजिर गरेको भने देखिएको छैन। प्रोत्साहन भत्ता, अतिरिक्त काम गरेको भत्ता, बिदाको दिन लिएको भत्ता छ। हरेक दिन हरेक पटक उनीहरूले राज्यको लागि गरेको भनेको भत्ता लिएको छ, तर हाजिर मेसिनमा हाजिर गरिएको छैन। भने पछाडि यो रकम कहाँनिर चुहावट भयो र यहाँ कसको चलखेल छ, सवाल यहाँनिर छ। सचिवालयले विद्युतीय हाजिर राखे पनि कर्मचारीले हाजिर रजिस्टरमा हाजिर गर्ने गरेको देखिएको छ, किनकि विद्युतीय मेसिनमा हाजिर नगर्ने तर हाजिरी रजिस्टारमा हाजिर गर्ने जुन किसिमको प्रचलन छ त्यहाँ सरासर ठगी देखिएको छ। समय अथवा तोकेको समयमा काम नगर्ने, आफू अनुकूल मन लाग्दी आफ्नै हातले लेख्ने र समय पुर्याउने जुन किसिमको व्यवस्थापिका संसदका कर्मचारीहरूको काम कारबाही देखेको छ, यसलाई कसले निहाल्ने? आज हामी यिनै विषयवस्तु र समग्र व्यवस्थापिका संसदका कर्मचारी, व्यवस्थापिका संसदको लापरवाही, कमजोरी र समितिहरूले गर्नुपर्ने काम, दायित्व र जिम्मेवारीका सवालमा र त्यो सँगसँगै लेखा समितिका अन्य कामका सन्दर्भमा गम्भीरताका साथ छलफल गर्नेछौँ। एकैछिनको विश्राम, त्यसपछि आजको सन्दर्भको बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
काम, कर्तव्य र अधिकार समिति हुँदैछ बेकार। अनियमितता, बेरुजु र भ्रष्टाचार किन बढ्दैछ बारम्बार? काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। आजको
माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको सवाल रहेको छ लेखा समितिको निर्णय।
लेखा समितिले आफ्नो क्षेत्र अधिकार मिचेर क्षेत्र अधिकार बाहिर गएर संसद सचिवालयका कर्मचारीको झन्डै 40 लाख रुपियाँ तिर्नुपर्ने आयकर मिना गरेको भेटिए पछाडि अहिले यो समय र यो समयमा यो खबर सबैको चासोको विषय बनेको छ। लेखा समितिको यो निर्णय स्वेच्छाचारी भयो र नियम कानुन विपरीत भयो, जसले नियम पालना गराउनु पर्ने हो त्यसरी नै नियम मिच्यो भन्ने सवाल यतिखेर उठेको छ। आज हामी यिनै विषयवस्तु, लेखा समितिले गर्दै आएका काम कारबाही र त्यस पछाडिका केही त्रुटिका सन्दर्भमा छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ सार्वजनिक लेखा समितिका सदस्य सांसद नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा, त्यसैगरी सार्वजनिक लेखा समितिका सचिव सुरेन्द्र अर्याल र त्यसैगरी ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष भरत थापा। यहाँहरू तिनैजनालाई स्वागत छ। म अर्यालज्यूबाट यो कार्यक्रम प्रारम्भ गर्छु। लेखा समितिले नियम मिचेर 40 लाख रुपियाँ मिना गरिदिएको।
सर्वप्रथम यो माउन्टेन टेलिभिजनले यो सार्वजनिक सरोकारका विषय, त्यसमा पनि लेखा समितिसँग सम्बन्धित जुन काम कारबाहीलाई चासोमा राखेर जुन आज यो एउटा सार्वजनिक बहसको विषय बनाएर हामीलाई यहाँ बोल्ने मौका दिनुभयो। सर्वप्रथम माउन्टेन टेलिभिजनलाई म समिति सचिवको हैसियतले विशेष धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म यहाँले गरेको प्रश्नमा अलिकति ब्याकग्राउन्डमा जानु उचित हुन्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि।
र यो विषय यहाँले भनेको विषय 2071 साल जुन महालेखा परीक्षकले 52 प्रतिवेदनमा उठाएको विषय जुन बेरुजूको विषय हो, त्यो विषयसँग सम्बन्धित छ जस्तो मलाई लाग्यो। माउन्टेन टेलिभिजन जस्तो मिडियाले, पपुलर मिडियाले लेखा समितिले गर्ने दुईवटा काम कारबाहीमध्ये महालेखाको प्रतिवेदनमा उठाइएका विषयहरूलाई यसरी महत्त्व दिएर जुन यहाँले चाहिँ यो कार्यक्रम आयोजना गर्नुभयो, त्यसको लागि अझै म धेरै विशेष धन्यवाद दिन्छु। र अर्को लेखा समितिले चाहिँ हेर्ने विषयहरू दुईवटा छन् यसका कार्यक्षेत्र। एउटा पब्लिक प्रोपर्टीका विषयहरू छन् जुन सबै मिडियाहरूले फोकस पनि गरिराखेका हुन्छ।
म अलिकता पढेर सुनाउँछु, त्यसपछि छलफल गर्दा अलि राम्रो र उत्तम हुन्छ कि।
हजुर, ठिक छ, ठिक छ।
सबैले आम्दानी गरेपछि तिर्नुपर्ने आयकर मिना गरी करको दायराबाट कसैलाई पनि उन्मुक्ति दिन नमिल्ने आयकर ऐन 2058ले स्पष्ट व्यवस्था गरेको छ। तर संसद सचिवालयका कर्मचारीले एक वर्षको 39,83,000 रुपियाँ तिर्नुपर्ने आयकर सार्वजनिक लेखा समितिले गैर कानुनी रूपमा मिना गरेको भेटिएको छ।
हो, यो विषय महालेखाको प्रतिवेदनमा उल्लेखित विषय भयो। त्यसपछि यो विषय लेखा समितिमा आयो। लेखा समितिमा यी बेरुजूहरू छलफल गर्नको लागि 10वटा उपसमिति छन् र कुनै एउटा उपसमिति जसले व्यवस्था विकास संसद सचिवालयको बेरुजू छलफल गर्छ त्यो समितिमा यो छलफल भयो। यो छलफलको क्रममा त्यहाँ महालेखा परीक्षक र महालेखा परीक्षकका कार्यालयका कर्मचारीहरू, व्यवस्था विकास संसद सचिवालयका महासचिव लगायत त्यहाँका सचिवहरू र मान्य उपसमितिका मान्य संयोजक लगायत सदस्यहरूको संयुक्त सहभागितामा त्यहाँ छलफल कार्यक्रम भयो। भइसकेपछि यो विषय के भएको थियो भन्दाखेरि तपाईँको यसमा हामीले छुट्याएर हेर्नुपर्ने विषय के छ भन्दाखेरि अहिले यो संसदको यो संविधान सभाको जुन अवधि सुरु भयो त्यसपछि संसदका कर्मचारीहरूलाई नियमित पारिश्रमिक लगायत केही सुविधाहरू, भत्ताहरू र खाना खाजाका विषयहरू चाहिँ नि कानुनी प्रक्रिया अनुसार चाहिँ दिने गरिरहेकै छ। त्यो हालसम्म पनि त्यो जारी नै छ।
अर्को ठ्याक्कै तपाईँले सन्दर्भ उठाउनुभयो, व्यवस्थापिका संसदका कर्मचारीले विद्यमान ऐन कानुनलाई अटेर गर्दै एउटै काममा दुई शीर्षकमा झन्डै 12 करोड रुपियाँ खाना र खर्च भत्ता सुविधा लिएका छन्।
र यो विषय
यो पनि गैर कानुनी हो।
ल ठिक छ, होइन ल ठिक छ, यो प्रसङ्ग अलिक फरक प्रसङ्ग भयो। मैले भनेको अहिले जुन होइन ठिक छ, यो जुन प्रसङ्ग छ नि यो प्रसङ्गलाई गैर कानुनी रूपमा दिएको भनेर लेखिएको छैन।
होइन, विषय प्रसङ्ग त्यहीँबाट तानिँदै आएको हो।
यहाँ प्रसङ्ग के छ मात्रै भन्दाखेरि चाहिँ नि काट्नुपर्ने आयकर काटिएन भन्ने विषय छ। र करको विषयमा हामीले सबैले बुझ्नुपर्ने जरुरी के छ भन्दाखेरि कर अलिकति टेक्निकल विषय पनि हो र कर लगाउने यसमा दुईवटा सिद्धान्त छन्।
एउटा समग्र आम्दानीहरूलाई एउटै बास्केटमा हालेर आयमा समावेश गरेर कर लगाउने एउटा सिद्धान्त छ। अर्को चाहिँ के छ भन्दाखेरि कतिपय सुविधाहरू खाना खाएका सुविधाहरूमा टिडिएस गरेर चाहिँ कर काट्ने अर्को सुविधा विद्यमान व्यवस्था छ। लेखा संसद सचिवालयले के गर्यो त भन्दाखेरि जुन विषयमा बेरुजी उठाइयो त्यो विषयको सन्दर्भमा कर नकाटिएको होइन, कर लिएको छ। टिडिएस गर्ने सिद्धान्त अनुसार 15% दरले कर काट्नुपर्ने हुन्छ। अब अर्को चाहिँ नि आयमा समावेश गर्नुपर्ने सिद्धान्त अनुसार चाहिँ के हुन्छ भन्दाखेरि समग्र खाना खाजा लगायतका समग्र विषयहरूलाई चाहिँ नि आयमा समावेश गर्ने, अनि राज्यले दिएको छुट सुविधा अनुसार छुट दिएपछि कतिपय सिलिङ 15%को सिलिङमा हुन्छ, कतिपय सिलिङ चाहिँ अनि त्योभन्दा धेरै नाग्नेको चाहिँ 25%को दायरामा जानुपर्ने हुन्छ। यो विषय के हो त भन्दाखेरि सचिवालयले चाहिँ के गर्यो त भन्दाखेरि त्यो खाना खाजाको विषय आयमा समावेश गर्ने विषय होइन, यो चाहिँ टिडिएस गर्ने विषय हो भनेर उसले के गर्यो भन्दाखेरि सचिवालयले 15% कर काट्यो। काटिसकेपछि यो के हो त भनेर चाहिँ नि अब फेरि त्यहाँ छलफलको विषय बन्यो उपसमितिमा।
खैर, म एकैछिनको विश्रामपछि आउँछु।
छलफलमा के थियो एकछिन
एकैछिनको विश्राम पछाडि यही विषयमा तपाईँहरूसँग केन्द्रित भएर म छलफल गर्नेछु र छोटो विश्रामपछि आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
काम, कर्तव्य र अधिकार समिति हुँदैछ बेकार। अनियमितता, बेरुजु र भ्रष्टाचार किन बढ्दैछ बारम्बार? काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। आजको
माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ महालेखाको विषय सन्दर्भ र लेखा समितिसँग जोडिएका सवाल जोडेर आज हामी छलफल गर्दैछौँ। लेखा समितिले आफ्नो कानुनी दायरा र आफ्नो क्षेत्र अधिकार मिचेर आयकर मिनाको निर्देशन दियो भनेर जुन खबर सार्वजनिक भयो, अहिले सबै यो विषय चासोको विषय भएको छ र त्यही विषयमा आज हामी बढी केन्द्रित भएर छलफल गर्दैछौँ। आजको यस सन्दर्भमा छलफलमा सहभागी हुनुहुन्छ सार्वजनिक लेखा समितिका सदस्य सांसद रामहरि खतिवडा, त्यसैगरी सार्वजनिक लेखा समितिका सचिव सुरेन्द्र अर्याल र त्यसैगरी ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष भरत थापा आजको यो छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनजनालाई पुनः स्वागत छ। म फेरि अर्यालज्यूबाटै कार्यक्रम प्रारम्भ गरेँ। भनेपछि महालेखाले तपाईँले त्यो पेपर पनि बोकेर आउनु भएको छ, हस्ताक्षर पनि गरेको छ, फेरि आफ्नो प्रतिवेदनमा पनि उल्लेख गरेको छ। भनेपछि तपाईँहरूको कमजोरी हो कि महालेखाको? यहाँ अलिकति कुरो बाजिएको जस्तो देखिरहेछ।
यो विषय के हो भने कर नउठाएको विषय होइन, दुईवटा विषय मात्रै प्रसङ्ग हुन्। कर लाग्ने विषय 15%को दायरामा लगाउने कि 25%को दायरामा लगाउने भन्ने बहस हो। महालेखाले 15% नगरेर चाहिँ 25% लगाउनुपर्छ भनेर प्रतिवेदनमा उठायो। अनि यो विषय समितिमा उपसमितिमा छलफल भयो। उपसमितिमा छलफल हुँदाखेरि महालेखाका सरहरू पनि त्यहाँ दुई तिनजना पदाधिकारीहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो, उपसमितिका मान्य संयोजक पनि हुनुहुन्थ्यो र संसद सचिवालयका महासचिव लगायत सचिवहरू पनि हुनुहुन्थ्यो। जुन बेला त्यो छलफल हुँदै थियो त्यो बेलामा यो सचिवालयले यो कुरा क्लियर भइसकेपछि यसलाई 25%को दायरामा लगाइसकेको अवस्था पनि, कर लिइसकेको अवस्था पनि, ट्याक्स डिडक्सन गरिसकेको अवस्था पनि थियो। त्यो सन्दर्भमा जोडेर सचिवालयले के अनुरोध गर्यो भन्दाखेरि यो विषय भुलवश 15%मा चाहिँ भएछ, हामीले यो कुरा सुधार गरिसकेका छौँ, यसलाई अब आइन्दा चाहिँ नि यो नदोहोऱ्याउने गरी चाहिँ यो विषय मिना दिउँ भनेर उसले जवाफ दियो। त्यो जवाफमा महालेखाका तत्कालीन सचिव, सहसचिव र उपसचिव लगायतको चाहिँ उपस्थितिमा भएको डिसिजन उहाँहरूले ल ठिक छ नि त, अब यो चाहिँ नि त्यति ठुलो विषय पनि होइन, करको विषय हो, भुलवश भएछ, आइन्दा चाहिँ सुधार पनि भइसकेको भएर यसलाई चाहिँ नि अब मिना अहिलेलाई चाहिँ नि केही गर्नु नपर्ने भनेर एक किसिमको महालेखालाई चाहिँ नि फर्छौट गर्ने डिसिजन चाहिँ लेखा समितिले गरेकै हो। म आज केमा जाँदिनँ भन्दाखेरि चाहिँ लेखा समितिले त्यो मिना दिने विषय ठिक गर्यो कि बेठिक गर्यो त्यो समितिको विषय हो। म समिति सचिवको हैसियतले त्यो विषय म त्यसमा जान चाहन्न होइन, ठिक थियो, मिना दिने काम ठिक थियो थिएन त्यो मेरो विषय होइन, त्यो समितिको विषय हो।
उसको क्षेत्र अधिकार हो या होइन भन्ने पनि तर यो
मान्य कुनै संयोजक यहीँ हुनुहुन्छ।
म मान्य सदस्य पनि यहीँ हुनुहुन्छ।
तर मेरो कन्सर्न के मात्रै हो भन्दाखेरि महालेखा जसको प्रतिनिधित्व त्यहाँ छ, जुन विषयमा आफूले डिसिजनमा चाहिँ सही गरेको छ त्यही विषय 2 वर्ष पहिलाको विषय आएको प्रतिवेदनमा त्यही कुराहरू चाहिँ उ गर्नु त्यो कुराहरू चाहिँ फेरि चाहिँ त्यसलाई चाहिँ समावेश गर्न मिल्छ कि मिल्दैन, मेरो प्रश्न त्यति मात्रै हो। त्यही भएर मलाई यहाँलाई चाहिँ मैले एउटा रिक्वेस्ट के गरेँ भन्दाखेरि आज महालेखाका पनि पदाधिकारीलाई चाहिँ यो कार्यक्रममा संलग्न गराउनु भएको भए अझै यसमा चाहिँ गहन छलफल गर्न सकिन्थ्यो भन्ने विषय मात्रै हो। त्यस कारणले गर्दाखेरि
हामीले उहाँलाई बोलाउने प्रयास गऱ्यौँ तर उहाँहरू आउन चाहनु भएन।
र यो विषय सचिवालयको तर्फबाट सुधार भइसकेको विषय छ होइन। अब त्यति बेला चाहिँ नि भुलवश त्यो 15% र 25%को दायरा क्लियर नहुँदाखेरि खाना खाजामा चाहिँ लाग्ने विषयलाई चाहिँ आयमा समावेश गर्ने कि नगर्ने भन्ने विषयमा क्लियर नहुँदाखेरि केही रकम छुट भएको चाहिँ पक्का हो। त्यो विषय अहिले सल्टिसकेको छ र महालेखाले आफैले गरेको काममा चाहिँ फेरि किन चाहिँ यो विषय चाहिँ अहिलेको प्रतिवेदनमा हाल्यो वा हालेन, हुन त यो लेखा समितिमा प्रतिवेदन आइसकेको छैन, तर यहाँहरूले भनेअनुसार सबै चाहिँ नि पत्रिका मिडियामा आएको अनुसार चाहिँ सायद यो विषय अहिले निस्केछ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अब फेरि समितिमा आइसकेपछि समितिले फेरि कसरी छलफलको विषय बनाउँछ त्यो अर्को पाटो छ। तर यो मेरो कन्सर्न के मात्रै हो भन्दाखेरि महालेखाले त्यो आफैले गरेको काम फेरि किन उकल जा भन्ने चाहिँ मेरो प्रश्न यति मात्रै छ अहिले चाहिँ।
खतिवडाज्यू, तपाईँ लेखा समितिको सदस्य हुनुहुन्छ, अब तपाईँहरूको क्षेत्र अधिकार हो कि होइन?
हजुर,
अब यसरी आयकर मिना दिँदाखेरि मन्त्री परिषदको निर्णय आउनुपर्छ क्या होइन, विशेष विशेष समयमा?
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, म लेखा समितिको सदस्य पनि हुँ र म कुनै एउटा बेरुजी फर्सेट उपसमितिको एउटा संयोजक पनि छु। अघि नै हाम्रो सचिवज्यूले भन्नुभयो 10वटा उपसमितिहरू छन् र बेरुजी फर्सेट गर्नेमा म पनि एउटा उपसमितिमा छु र त्यसको संयोजक पनि हुँ। त्यहाँ के हुन्छ भनेर तपाईँलाई अनुरोध गर्न चाहेँ भने महालेखा परीक्षकको कार्यालय म भन्छु, मलाई थाहा छ, त्यो बारेमा थाहा छ।
म तपाईँलाई अलिकति पढेर सुनाउँछु, त्यसपछि छलफल गर्दाखेरि अलि
तपाईँले पढ्दाखेरि महालेखा परीक्षकले एउटा प्रतिवेदन पेश राष्ट्रपति समक्ष गर्नुहुन्छ। यो 54औं प्रतिवेदन मेरो हातमा आज प्राप्त यहीँ आएपछि भयो। यो राष्ट्रपतिसँग प्रस्तुत हुन्छ। त्यो राष्ट्रपतिले संसदमा लगेर संसद सचिवालयमा मूल फुल संसदमा यो टेबल गरिन्छ, त्यसपछि संसदको हातमा जान्छ। संसदको फुल संसदले त्यो सार्वजनिक लेखा समितिलाई यो बेरुजी फर्सुट सम्बन्धी सम्पूर्ण कार्यालय हेर्ने जिम्मा सार्वजनिक लेखा समितिलाई दिन्छ। र हामी सार्वजनिक लेखा समितिले सबै मन्त्रालय, संवैधानिक निकाय र अन्यमा भएका बदमासीहरू सम्पूर्ण हामी हेर्दछौँ र यो किताबमा सबै कुराहरू उल्लेख गरिएको हुन्छ। मलाई लाग्छ अहिले 294 अरब थियो, अहिले बढेर फेरि 37 अरब बढेर झन्डै 327 कि 25 396 अरब रुपियाँ आज बेरोजी छ आजका मितिमा।
396 पुगिसकेको छ।
यो देशमा 396 अरब, not a joke, 396 अरब रुपियाँ कम होइन, 396 अरब रुपियाँ बेरोजी भएको देखिन्छ। यो बारेमा समितिको छलफल कसरी हुन्छ भने तपाईँलाई म एउटा ठ्याक्क उदाहरण भने मैले अहिले यहाँ पल्टाएँ, ठ्याक्क पल्टाउँदाखेरि 129(5) भन्ने आयो अथवा 129(6) भन्ने आयो। 129(6) के लेखेको रहेछ तपाईँलाई म उदाहरण दिएर भनेको छु। त्यहाँ कमिटी कसरी बन्छ, समितिका सदस्य र संयोजकहरू एकातिर बस्नुहुन्छ र जुन विषयमा बेरुजी छ त्यो विषयको मन्त्रालय अथवा संस्थाको मान्छेहरू एक ठाउँमा बस्नुहुन्छ, सचिव बस्नुहुन्छ, सहसचिव बस्नुहुन्छ, त्यहाँको लेखा अधिकृत बस्नुहुन्छ र एकातिर महालेखा परीक्षकका प्रतिनिधिहरू र महालेखाका मान्छेहरू बसेर छलफल हुन्छ। अनि न्यायाधीशको भूमिका मात्रै लेखा समितिका संयोजक र हामी सदस्यहरूले गर्छौँ, त्यहाँ छलफल हुन्छ, बहस हुन्छ। यो विषयमा जस्तो मैले उदाहरणका लागि भने 129(6 यहाँ उल्लेख छ। त्यसमा के रहेछ भने विश्वविद्यालय अनुदान आयोगले काठमाडौँ विश्वविद्यालय चालु अनुदानका लागि रु 6 करोड 50 लाख, पुँजीगत अनुदानका लागि 1 करोड 50 लाख तथा पूर्वाञ्चल विश्वविद्यालयले चालु अनुदानका लागि 6 करोड 43 लाख, पुँजीगत अनुदान 2 करोड अनुदान उपलब्ध गराइएकोमा सो लेखा परीक्षण कार्यालयबाट नहुने हुँदा लेखा परीक्षण गराए नगरेको स्पष्ट भएन। आयोगले 9 विश्वविद्यालय अन्तर्गत क्याम्पस र संस्थालाई 79 करोड 40 लाख पुँजीगत अनुदान उपलब्ध गराएर सोको समेत अनुसन्धान नगरेकाले अनुदान उपयोग सुनिश्चित गर्नुपर्ने देखिन्छ। यो उसले एउटा प्रतिवेदन उल्लेख गरौँ। अब हामी आयोगका पदाधिकारीहरूलाई बोलाउँछौँ र शिक्षा मन्त्रालयलाई बोलाउँछौँ, यो भएको के हो, किन तपाईँहरूले यो गर्नुभयो, यो राज्य यसले ठग्यो कि ठगिएन, राज्यलाई हानि भयो कि भएन, तपाईँले छलफल गर्नुहोस् भनेर दुईटाको छलफल भन्छ। अनि हामी फेरि महालेखालाई सोध्छौँ अब गर्नुपर्ने के हो, यसलाई असुल गर्नुपर्ने हो कि तामसा भन्छु यसलाई साल के मिना गर्नुपर्ने हो कि के गर्नुपर्ने, त्यो अधिकार फर्सेट गर्नुपर्ने हो।
मिना फर्छ
त्यो अधिकार कुनै पनि समितिलाई छैन, इभन राष्ट्रपतिलाई छैन। संसदको त्यो लेखा समितिमा उहाँहरू शुद्ध बसेर त्यसलाई मात्रै छ, हामी बसेर त्यो निर्णय गर्छौँ। मलाई लाग्छ यो म उपसमिति भएको म संयोजक भएको समिति चाहिँ होइन, म होइन बेरुजु भएको जे जे बेरुजी छ त्यसलाई कुनै बेरुजुहरूलाई छुट दिने अधिकार छलफलमा बसेर हुन्छ।
समितिहरूलाई कर छुट दिने अधिकार हुन्छ कि हुँदैन?
यो चाहिँ तपाईँले बदमासी भएको होइन, यो चाहिँ अनियमितता भएको छैन, यसलाई संशोधन गर्नुपर्नेछ। भुलवश कुनै कुरा उल्लेख गरिएको छ भने त्यसलाई माफी मिना दिने अधिकार त्यो समितिलाई छ। त म तपाईँलाई मेरो कुरा सक्न दिनुहोस् न, तपाईँको मैले आशा भएँ, मैले त्यो पत्रिका पनि पढेर आएको छु, आज अन्नपूर्ण पोस्टमा लेखिएको कुरा पनि म पढेर आएको छु।
म तपाईँलाई छोटो
त्यहाँ संसदमा भएको कुरा उल्लेख गरिएको छ, 39 लाख झन्डै 40 लाखको कुराहरूलाई उल्लेख गरिएको छ। तर त्यो अघि सुरेन्द्रजी हाम्रो सचिवले पनि भन्नुभयो, त्यहाँ समितिको छलफलमा त्यो 52औं प्रतिवेदनमा आएको कुरा रहेछ। त्यो त्यसपछि हामी छलफल गऱ्यौँ, महालेखाका साथीहरू आउनुभयो, छलफलमा भाग लिनुभयो, सही गरेर हिँड्नुभयो, संसद सचिवालय कर्मचारी पनि बस्नुभयो, उपसमितिको संयोजक पनि बस्नुभयो। म चाहिँ त्यो उपसमितिमा छुइनँ, अर्को संयोजक हुनुहुन्छ पशुपति चौलागाई, उहाँ पनि बस्नुभयो। फेरि हामीले कसरी समिति गठन गरेका छौँ, सबै पार्टीको प्रत्येक उपसमितिमा प्रतिनिधित्व छ। काहीँ एमालेको संयोजक 2 जना कि 3 जना उहाँहरू हुनुहुन्छ, काङ्ग्रेसको 3 जना हुनुहुन्छ, साना दलको 1 जना हुनुहुन्छ, हामी सबैलाई मिलाएर गरेका छौँ। त्यसैले यो के हो भन्नुहुन्छ भने कहिलेकाहीँ मैले यो शब्द भन्न मिल्छ मिल्दैन एउटा संवैधानिक निकायका बारेमा स्मार्ट र ओभर स्मार्ट भन्ने कुराहरू हुन्छ। कहिलेकाहीँ हामीलाई पनि भन्छन्, ए बढी ओभर स्मार्ट नहो है मान्ने भनेर, बढी जान्ने भन्ने हुन्छ।
जान्ने र बढी जान्ने।
आफै समितिको मिटिङमा छलफल गरेर निर्णय गर्ने अनि क्रान्तिकारी बन्न हामीले त अम्ल्याएका थियौँ, यिनीहरूले यसो गरे भनेर तेजोवध गर्न अरूलाई पनि गर्ने, यो परम्परा गलत हो। एउटा संवैधानिक निकायको विरुद्धमा मैले बोल्न सुहाउँदैन, त्यो एउटा हामीले पनि सम्मान गर्ने निकाय हो, देशमा भएका बदमाशीहरू औँल्याउने निकाय हो, त्यसलाई छलफल गर्नका लागि उहाँहरूसँग हामी छलफल गर्छौँ, त्यो निकाय हो। त्यो निकायलाई कमजोर गर्ने हाम्रो पनि मनसाय छैन। तर कतिसम्म भएको छ भने तपाईँलाई अन्यथा नलिनुहोस्। अहिले चर्चित प्रकरण छ नि यानसेल प्रकरण, तपाईँहरू सबैलाई थाहा छ यानसेल।
तपाईँले बारम्बार उठाउँदै पनि आउनु भएको छ।
मैले त्यो वास्तवमा भन्नुहुन्छ भने मेरो त्यसमा धेरै ठुलो अहिले मैले उठाएको कुराहरू पनि छन्, त्यसमा म आफू पनि लगाइरहेको छु, सबै साथीहरूको छ। देश करको दायराबाट तिर्नुपर्ने रकम जोसुकै होस् यो तिरिनुपर्छ। दुईजना व्यक्ति मोटाउने, देश कमजोर हुने प्रवृत्ति हुनु हुँदैन भन्ने हाम्रो भनाइ पनि हो। र त्यसलाई अहिले लेखा समितिले एकदम गहनताका साथ अब कार्यकारी प्रमुखलाई सुद्धा हामीले बोलाइसक्यौँ, प्रधानमन्त्री सुद्धालाई, अर्थमन्त्रीलाई बोलायौँ, करको डिजीलाई बोलायौँ, त्यसपछि अर्थ सचिवहरू, राजस्व अर्थ सचिव र राजस्व सचिवलाई पनि बोलायौँ। बोलाएर मात्रै परिणाम निक्लिएन भने हामीले कुन कर्मचारीको गल्तीले यो भएको छैन त्यसलाई कारबाहीका लागि सिफारिस पनि गर्न लेखा समिति पछाडि पर्दैन। त्यही प्रसङ्गमा म भन्दै थिएँ, अब त्यो अहिलेसम्म म
तपाईँहरूको छानबिन अहिलेको यो नयाँ कम्पनीले यो एनसेल लिए पछाडि हो कि त्यसभन्दा अगाडिदेखि नै छानबिन त्यसभन्दा अगाडिदेखिको नै तपाईँले छानबिन गर्नुहुन्छ?
त्यसभन्दा त्यो हामी त्योभन्दा अगाडिदेखिकै गर्छौँ। किन भन्नुहुन्छ, म भन्दैछु आजसम्म लेखा समितिले हामीले यो जुन 1 अरब 44 करोडमा बिक्री भइसकेपछि सरकारले पाउनुपर्ने 25% पुँजीगत लाभ कर नपाएको भन्ने बिक्री भएपछि आएको कुरामा हामीहरू ध्यान गयो।
तर यहाँ नै संशय।
तर त्यो हेर्दै जाँदाखेरि एक पटकदेखि अहिले 12औं पटकसम्म यो यानसेलको स्वामित्व परिवर्तन भएको हामीले देख्यौँ। प्रत्येकचोटि पहिलोचोटि एउटाले लियो, अर्कोलाई बेच्यो, अर्कोले लियो, अर्कोलाई बेच्यो, अर्कोलाई लियो, अर्कोलाई बेच्यो, यो चाहिँ 11औं पटक बिक्री भएको रहेछ। एकचोटि हाम्रो प्रधानमन्त्रीजी, अहिलेको प्रधानमन्त्रीजीले, म त बारम्बार कता कुन ठाउँमा जान्थेँ, म त एम्बुसमा परेँ, यो त 12औं पटक हो नि, 10औं पटक हो नि भने जस्तो यो 10औं पटक पुगेपछि एम्बुसमा पऱ्यो। यो तपाईँलाई अनुरोध गर्न चाहन्छु, म भन्छु 1देखि 10औं पटकसम्म कसले कति कति करको दायराबाट तिर्दै आउनुपर्ने हो, त्यो रकम कसको कारणले तिरिएन, 12सम्म जोसुकै होस् हो गर्दैछौँ।
1देखि 12सम्म किनबेच भयो, त्यहाँदेखि तपाईँहरू छानबिन गर्नुहुन्छ कि अहिले पछिल्लो पटक जसै लियो त्योसँग मात्रै?
होइन, पछिल्लो त तपाईँको के हो भने कुनै हामीले 1 रुपियाँमा सामान किन्यौँ, 2 रुपियाँमा बेच्यौँ, 2 रुपियाँ किन्यौँ, 4 रुपियाँ बेच्यौँ, 4 रुपियाँ किन्यौँ, 8 रुपियाँ बेच्यौँ, 8 रुपियाँ बेच्यौँ, अहिले 20 रुपियाँमा 20 रुपियाँ बेच्ने लाए भइहाल्छ नि, त्यो पहिलेकालाई छोडिदिउँ न भन्ने कुरा पनि आएछ। हाम्रो भनाइ के हो भने कसैले चाहिँ नाफा लिएर बसेको बसे गर्ने त्यो 20 रुपियाँवालाले मात्रै तिर्ने होइन कि भन्नेमा हामी पुगेका छौँ। अहिले म तपाईँलाई अनुरोध गर्दैछु, सबैले गर्नुपर्दछ। र हामी एकदेखि प्राधिकरणको दोष हो कि दूरसञ्चार प्राधिकरणको दोष हो कि अथवा अर्थ मन्त्रालयको हो कि राजस्व आन्तरिक राजस्व को डिजीको हो कि अथवा उद्योगले गर्नुपर्ने उद्योगको मन्त्रालयको दोष हो कि सञ्चार मन्त्रालयले त्यसलाई हस्तान्तरण गर्दै जाँदाखेरि सञ्चार मन्त्रालयले त्यो हेर्नु पर्थ्यो, पुँजी हस्तान्तरण गर्दै जाँदा अर्काको नाउँमा जान को हो सबै।
यसभन्दा अगाडि सरकार के गरेर बसेको थियो?
म तपाईँलाई भन्छु, यो हेर्नुहोस्, यो त्यो सरकार बन्नु हुन, चाहे काङ्ग्रेसको नेतृत्वमा भएको सरकार होस्, चाहे एमालेको नेतृत्वमा भएको सरकार होस्, चाहे माओवादीको नेतृत्वमा भएको सरकार होस्, हामीलाई सरकारमा को छ भन्नेको मतलब होइन, बदमासी कहाँबाट भएको छ, बदमासी कहाँबाट भएको छ भन्ने हामीलाई चासोको विषय हो।
तर पक्कै पनि
मै छु र काहीँ मबाट बदमासी भएको छ भने पनि राज्यले त्यसलाई तान्न कन्जुसाइ गर्नु हुँदैन।
तर आशंका अहिले नै किन एनसिएलको विषयमा यति धेरै उठाइयो भनेर जब निर्वाचन नजिक छ त्यसमा चल्किलो हुँदैछ भन्ने तपाईँले यो आशंका त तपाईँले बजारमा सुन्नुभएको छ होला नि।
बदमासी गर्नलाई म तपाईँलाई अनुरोध, तपाईँले भनेको मैले बुझेँ। म केही दिन पहिला फिलिपिन्स एउटा भ्रमणमा गएको थिएँ, इन्टरनेसनल पार्लियामेन्ट्रीहरूको इन्टरनेसनल भ्रमणमा। त्यो दिन आउँदा आउँदै म एयरपोर्टमा आउँदा आउँदै हिजो क्याबिनेटमा यस्तो निर्णय भएको छ राम्ररी थाहा पाउनु हो भन्नुभयो। संयोगले मैले त्यो एयरपोर्टबाटै मैले हाम्रो सचिवलाई फोन गरेँ, ए सचिव के भएको हो भने मैले तीबाट आउँदा आउँदै पहिलो मेसेज सायद उहाँसँग मेरो कुरा भयो। उहाँले होइन मान्यज्यू यस्तो भएको छ। आएको भोलिपल्ट नै हामीले अर्को मिटिङ राख्यौँ। तिन दिनपछि अर्थमन्त्रीलाई हामीले बोलायौँ। भन्दाखेरि हामीलाई चासो यो हेर्नुहोस्, व्यक्तिको होइन, क्याबिनेटमा अहिले नेपाली काङ्ग्रेसको पनि सहभागी छ, त्योभन्दा अगाडि एमाले र माओवादीको थियो, त्योभन्दा अगाडि काङ्ग्रेस र एमालेको थियो।
पक्कै पनि
चाहे त्यो काङ्ग्रेस र एमालेका मान्छेहरू मुछिएका हुन्, चाहे माओवादी र एमालेका मान्छेहरू मुछ्यौँ, चाहे काङ्ग्रेस र माओवादीका मुछ्यौँ, मुछिएका छन् र बदमासी भएको छ भने देशलाई घाटा गरेर व्यक्ति मोटाउने काम हामी हुन कुनै पनि हालतमा दिँदैनौँ।
तपाईँलाई यो एनसिएलको विवादको सन्दर्भमा धेरै कुरा थाहा छ, तपाईँले कति खोल्न सक्नुहुन्छ, तपाईँ आफै पनि कति पानीमाथिको ओभान हुनुहुन्छ र तपाईँले सुनेको कुराहरू तपाईँले कति भन्न सक्नुहुन्छ, खुलेरै भन्न सक्नुहुन्छ?
तपाईँ ढुक्क हुनुहोस्। म एनसेलकै बारेमा म नढाँटी भन्ने मलाई तपाईँलाई एउटा कुरा भनौँ, मलाई पानीमाथिको ओभान चाहिएको छैन। पानीमाथि म भिज्न पनि तयार छु, पानी मुनि भिज्न पनि तयार छु, पानी नै नभएको ठाउँमा ओभान हुन पनि तयार छु। तपाईँलाई अनुरोध गर्न चाहन्छु, म च्यालेन्ज साथ भन्छु, च्यालेन्ज साथ भन्छु, म तपाईँलाई पानीमाथिको होइन, मैले अर्को कुरा पनि भने, अहिले पनि भन्छु, हाम्रो एउटै इरादा छ।
तपाईँले यसरी सार्वजनिक रूपमा बोलिरहनु भएको छ, सायद तपाईँ कहाँ खोट छैन होला।
म तपाईँलाई अनुरोध गरौँ, 1 खरब 44 अरबको बिक्री वितरण हुँदा कसले गर्यो भोलि पत्ता लाग्छ। त्यो विदेशी कम्पनीलाई तत्कालीन प्रधानमन्त्री र अर्थमन्त्रीसँग भेटाएर कुनै दिन तपाईँ पत्ता लगाउनुहुन्छ को रहेछ तत्कालीन अर्थमन्त्री र प्रधानमन्त्री, उहाँहरूलाई भेटाएर यहाँको मान्छेलाई त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट नउडाएर यहाँबाट भैरव हेलिकप्टरमा लगेर भैरवबाट विदेश भगाउने काम गरियो। त्यो कसले गर्यो? किन यस्तो हुन्छ मुलुकमा? मैले यो यहाँ म आउँदैछ, कर्मचारीहरू पनि होलान्, हाम्रा नेताहरू पनि संलग्न होलान्, को को छन्, तर तपाईँलाई एउटा कुरा म अनुरोध गर्न चाहन्छु,
कसले गर्यो? कसले गर्यो? तर सबै पार्टीमा एनसिएल छिरेको छ,
तपाईँलाई एनसेल त पार्टीमा होइन, तपाईँसँग पनि छिरेको छ। कहिलेकाहीँ सिम बोक्नु हो भने तपाईँसँग पनि छिर्छ। त्यो सिम बोकेको आधारमा मात्रै होइन, तपाईँले अघि म लेनदेनको बारेमा मलाई थाहा छैन, म कुनै पनि एनसेलले बोलाएको कुनै पनि प्रोग्राममा ल रामरी खतिवडा फलान ठाउँमा उपस्थित भयो अरे भनेर तपाईँले थाहा पाउनुहुन्न।
त लेनदेनमा छिरेको छ कि भन्ने मेरो सवाल हो।
कसै कसैले बोलाएका पार्टी भोजमा त्यो मान्छे पनि उपस्थित थियो र काहीँ भेटेर नचिनजान नभएर हात मिलाएको छ भने मलाई थाहा छैन, नचिनिकन। तर यो मान्छे फलानु हो, यसलाई छलफल गर्न त आइज भनेर गए ठाउँमा म गएको छुइनँ। त्यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु, स्पष्ट साथ भन्छु म।
तपाईँलाई प्रभावित पार्ने प्रयास भयो कि भएन?
अब यो हेर्नुहोस्, मुलुक यही हो, नचिनेका मान्छे कोही हुँदैन। झन् हाम्रो देश त के छ भने
अलि धेरै लेखा समितिलाई चाहिँ त्यो प्रभावित पार्ने प्रयास भयो भनेर समाचारहरू धेरै आएका थिए।
अब लेखा समितिमा सचिवजी हुनुहुन्छ, उहाँ कति प्रभावित हुनुहुन्छ, म एउटा भन्छु, म उहाँको प्रशंसा गर्छु, यो सार्वजनिक रूपमा प्रशंसा गर्छु, हेर्नुहोस् प्रशंसा गर्छु।
सचिवज्यूले कति बोल्न मिल्छ यो ड्रेस लगाएर, यो पोसाक लगाएर कति उहाँले आँट गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ।
कहिल्यै पनि हामीलाई पनि होला यो विषयमा छलफल गराइदे, यो विषयमा यसो, हामी त्योबाट कहिले प्रभावित हुँदैनौँ। लेखा समितिमा जाँदाखेरि म नेपाली काङ्ग्रेसको मात्रै प्रतिनिधित्व भएर कहिले गइनँ।
पक्कै पनि होइन, राज्यको तपाईँ प्रतिनिधि हो।
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, मैले ल यहीँ हुनुहुन्छ सचिव, हाम्रो यो भूकम्पको बेला पालको कुरा, त्यतिखेर हाम्रो सहरी विकास मन्त्री नारायण खड्का हुनुहुन्थ्यो, काङ्ग्रेसबाट प्रतिनिधित्व गर्थ्यो, सबभन्दा बढी कराउने मध्ये मै थिएँ होला। त्यति मात्र होइन, त्यति म अर्थमन्त्री रामशरण महतो हुनुहुन्थ्यो, म यो सक्छु, मलाई सोधेको सबभन्दा बढी।
खै म तपाईँसँग आउँछु एकैछिनपछि, यहाँ थापाज्यू पनि हुनुहुन्छ।
हामीले कहिल्यै पनि पार्टीगत रूपमा त्यहाँ छिरेर हाम्रा कुरा राख्दैनौँ। जे देखेको छ बर्मल देखेको गलत भएको काम गलत भन्छौँ, सही भएको सही भन्छौँ। यो तपाईँले सोधेको कुरा यो महालेखाकोमा हामी आज प्रवेश गरौँ र
म आउँछु त्यो विषय प्रसङ्गमा आउँछु।
थापाज्यू, तपाईँले यो पछिल्लो घटनालाई तपाईँले सबै पत्र पत्रिकादेखि समाचार पनि पढ्दै आउनु भएको छ, महालेखाको प्रतिवेदन तपाईँ बोकेर आउनु भएको छ, यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
पछिल्लो घटना भने
यही आयकर मिनाको सन्दर्भमा,
आयकर भने संसदको उसको।
संसदको आयकर मिनाको सन्दर्भ।
अब यो के हो यसको यथार्थता? अब त्यो प्रतिवेदनमा उठाउने र यो मिना दिएछ भने समितिले जान्ने कुरा हो। महालेखा परीक्षकको प्रतिवेदनमा समावेश गर्ने कुराहरू भने महालेखा परीक्षक भने सार्वजनिक वित्तीय जवाफदेहिताको संरक्षक हो। जनताको सम्पत्तिको राम्रोसँग प्रयोग भयो कि भएन, गलत भयो कि, दिन नहुने ठाउँ मिना दियो कि, असुल गर्नुपर्ने ठाउँ असुल गरिएन कि, अथवा असुल गरे रकम चाहिँ राम्रोसँग खर्च भयो कि भएन, त्यो लेख्ने जिम्मेवारी उसको हो। त्यो अनुसार उसले लेख्छ। कतिपय अवस्थामा उसले लेख्ने चाहिँ प्रिम्याच्योर अवस्थामा लेख्नुपर्ने हुनसक्छ। तत्कालीन अवस्थामा कागजात यी आदि कुराहरू विवरणहरू सही तथ्य उपलब्ध भएन भने लेख्छ। तर लेख्ने चाहिँ के का लागि भने राष्ट्रपति कहाँसम्म सिधै
महालेखा परीक्षणको प्रतिबन्ध त्यति काँचो आउँछ र भने
आउन सक्छ।
कसरी?
अब होइन, उहाँहरू कहाँ पनि कतिवटा नपुग्न सक्छ नि विवरण, यी नै लेखेको छ कतिवटा उसमा। अब कर फर्च्योटमा अर्को एउटा सन्दर्भमा उठेछ भने गरौँला। अब कर फर्च्योट आयोग भन्ने गठन भयो, त्यो आयोगले कहाँ कहाँ फर्च्योट गर्यो ल्याउनु भने विवरण दिएन भनेर लेखेकै छ। एक वर्ष लाग्यो त्यो विवरण लिनलाई भनेर यस्ता कुरा आएको बेला लेख्छ। तर त्यो पछि चाहिँ राष्ट्रपति कहाँ प्रतिवेदन दिएपछि सार्वभौम संसद जो जनताका चाहिने प्रतिनिधिहरू बसेका हुन्छन् उहाँहरूले हेरेर यो के भएको रहेछ हेरेर गर्नु भनेर संसदको सम्बन्धित समिति, सार्वजनिक लेखा समिति भने जनताका प्रतिनिधि बसेका जनताको समग्र सम्पत्तिको यथोचित उपयोग भयो कि भएन, यथोचित असुल उपर गर्नुपर्ने काम भयो कि भएन भन्ने कुरा हेर्ने त्यो संसद हो। त्यसको कन्सिडरेसनमा त्यो चाहिने पठाइन्छ। र उहाँले अघि भनिहाल्नुभयो मान्यजीले, त्यहाँ सबै पक्षलाई बोलाएर उहाँहरूले सोधेपछि एउटा निर्क्योल टुङ्गो लाग्छ त्यहाँ सबै पक्षको उसमा।
तपाईँलाई मैले सवाल उठाउन खोजेको चाहिँ उहाँ अर्यालज्यूले महालेखाको सदस्यले हस्ताक्षर गरेको उहाँले त्यो पेपरै बोकेर आउनु भएको छ, तर यसमा प्रतिवेदनमा उल्लेख भयो।
अब
यो चाहिँ तपाईँले कुन रूपमा हेर्नु भएको छ?
होइन, प्रतिवेदन उल्लेख अब हस्ताक्षर त्यहाँ बैठकमा उपस्थित भएपछि हस्ताक्षर पनि हुन्छ, सहमति भएपछि एउटा निर्णय पनि टुङ्गो लाग्छ।
गल्ती?
उहाँहरूका निर्णय नै लेख्नुपर्छ त्यहाँ, यो कुरामा यो निर्णयलाई भयो, यो कुरामा यो निर्णय भयो, के निर्णय भयो भन्ने ल्याउनु भएको छ कि छैन उहाँलाई थाहा होला। त्यो उपस्थितिको ऊ चाहिँ एउटा हुन्छ, निर्णयको
निर्णय पनि छ,
छ छ छ
विषय अर्को हुन्छ।
निर्णय पनि छ।
त त्यो भने चाहिँ के भने प्रतिवेदनमा उठाइएका तत्कालीन अवस्थामा उठाइएका पछि चाहिँ नि त्यो त्यसको कति समयपछि बल्ल लेखा समितिमा छलफलमा आइपुग्छ।
हो हो
अब अहिले भन्नुहुन्छ भने कतिवटा विषयहरू 61 सालका विषय पनि सबै छलफलमा आइपुगेका छैन।
हो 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 हो।
लामो समय नेपालको दुर्भाग्य संसदै रहेन। संसद नरहेपछि त्यहाँ चाहिँ लामो समयका महालेखाका प्रतिवेदनहरू त्यसै पेन्डिङमा रहेका थिए।
छलफलमा आएनन्, त्यत्तिकै पेन्डिङमा बसे।
बल्ल बल्ल संसद आयो, त्यहाँपछि पनि उहाँहरू लामो समय चाहिँ संविधान निर्माणका प्रक्रियामा संलग्न हुनुपर्ने भयो होला, अथवा यी आदि के कति काममा अरूमा भयो, सबै प्रतिवेदन छलफल गर्न भ्याइसक्नु भएको छैन। त्यो बेलाको अवस्थामा उठाइएका कुरामा उहाँहरूले छलफल गरेर एउटा निर्क्योल गर्नुभयो होला। म त्यहाँको प्रक्रिया पनि जान्दछु, यहाँको प्रक्रिया पनि जान्दछु। जहाँसम्म अब कर छुट दिया हो होइन भन्ने कुरा चाहिँ नि त्यो कर छुट दिने अथवा नदिने भन्ने त्यहाँ छलफल हुन्छ जस्तै लाग्दैन मलाई। त्यो बेरुजु उठाएका बेरुजुका सत्य तथ्यमाथि छलफल गरेर त्यो उठाएको बेरुजु ठिक हो कि होइन एउटा निर्क्योल गर्ने उसमा जानुहुन्छ। कर छुट कसलाई दिने, कसलाई असुल गर्ने, कसलाई ऊ भन्दा पनि अडिटर जनरलले उठाइएका चाहिँ नि विषयहरूमा त्यो छलफल हुन्छ। अझ उहाँहरूले के चाहिन सक्नुभएको छैन भने त्यो उठाउने प्रश्नहरूमा पर्याप्तता छ कि छैन भन्ने कुरा अझ छलफल गर्न बाँकी विषय छन्। त्यो कुरा उहाँहरूले गर्नु होला कुनै बेला, किनभने अब हामीले भरोसा गर्ने ठाउँ भने त्यही हो, जनताका मान्छे उहाँहरू नै हो।
पक्कै पनि।
अब त्यो ठाउँमा अझ यो अडिटर जनरलको रिपोर्टको पर्याप्तता छ कि छैन, सम्पूर्ण कुरा सार्वजनिक जवाबदेही अथवा जनताको सम्पत्तिको रेखदेख चाहिँ राम्रोसँग भयो भएन भन्ने कुरामा राम्रोसँग उठाउन सक्यो कि सकेन भन्ने कुरा अझ त्यो विषय बाँकी छ। तर त्यसरी उठाएको विषय हो। त्यो अहिले चाहिँ नि त्यहाँ आएको पनि 52को प्रतिवेदनका कुरा आयो। उहाँले ल्याएको चाहिँ कति बेलाको चाहिँ त्यहाँ ल्याउनु भएको छ। 52को प्रतिवेदनको छलफल हुँदा कतिमा भयो, 54मा 53मा के 52 प्रतिवेदनको कुरा छ। त्यो पछि कति समय प्रतिवेदनपछि बल्ल छलफल भयो होला, त्यो 72मा छलफल भयो।
71को 72मा भयो, 72मा भयो,
त्यो त्यसै भएर त्यो
70-71मा तलब तथा सुविधा भुक्तानी गर्दा 39,83,000 रुपियाँ घटी कर कट्टी गरेकाले असुल हुनुपर्ने बेहोरा यस कार्यालयको 52 प्रतिवेदनमा समावेश भएकोमा 2072-73बाट पुरै कट्टी गर्न थालेको जनाई सार्वजनिक लेखा समिति अन्तर्गत उपसमितिको निर्णयले मिना गरेको भेटियो महालेखाको प्रतिवेदनमा भनिएको छ।
हो त्यो 52 अब अहिले अब के गरेर गरे अब त्यो कुरा यथार्थ त्यहाँ निर्णयको त्यहाँ आउला, तर त्यो
मैले थोरै अझ स्पष्ट गरौँ,
त्यो
मिना गर्ने भन्ने शब्दको त्यहाँ प्रयोगै हुन्छ जस्तो लाग्दैन मलाई, हुँदै हुँदैन।
हुँदैन हुँदैन हुँदैन।
त्यो बेरुजुको चाहिँ नि बेरुजुको सत्य तथ्यमाथि पत्ता लगाएर असुल गर्नुपर्ने असुल गर।
हो, सम्प गर्ने भन्छ,
महालेखाले लेखेको विषय मैले अलिकति क्लियर पारौँ।
पक्कै पनि अर्यालज्यू,
लेखा समितिको उपसमितिले त्यो डिसिजन गर्यो सबैको सहभागितामा। त्यसपछि एउटा प्रक्रिया के हुन्छ भन्दाखेरि मान्य संयोजकजी यहीँ हुनुहुन्छ, समितिले गरेको डिसिजनको पनि त्यसको चाहिँ आवश्यक कागजात लिएर गएर महालेखामा निवेदन दिएर त्यसलाई त्यहाँबाट लगत कट्टा गर्ने र फर्छौट गर्ने व्यवस्थालाई सम्परीक्षण गर्ने भनिन्छ।
हो सम्प
त्यो उपसमितिले गरेको डिसिजनको आधारमा संसद सचिवालयले यसका आवश्यक कागजातहरू पठाएर चाहिँ लेखा के अरे महालेखा परीक्षक कार्यालयमा चाहिँ पेश गर्यो। अझ रोचक कुरा के छ भन्दाखेरि महालेखाका परीक्षकले त्यही कागज प्रमाणको आधारमा फेरि संसद सचिवालयलाई एउटा चिठी पठायो, डिसिजन गरेर एउटा चिठी पठायो। के पठायो भन्दाखेरि मसँग त्यो डिसिजन पनि छ। महालेखाले संसद सचिवालयलाई पठाएको डिसिजन यहाँ के छ भने पारिश्रमिक कर घटी कट्टा गरेकोमा सार्वजनिक लेखा समितिले फर्छौट गर्ने निर्णय गरेको प्रमाणको आधारमा फर्छौट भएको भनेर महालेखाले
तपाईँले पढेर सुनाउन सक्नुहुन्छ?
फर्सेटै भयो भनेर लेखेर दियो।
फर्छौटै गर्यो भनेर उसले लेख्यो। फेरि ल अब उसले अनियमितता भनेन, यसले दुई पटक चाहिँ महालेखाले कमजोरी गर्यो कि।
यसलाई अनियमितता भनेन उसैले।
एउटा कुरा उपसमितिको चाहिँ बैठकमा उसले चाहिँ जे आफ्नो दलिल पेस गर्नु पर्थ्यो, स्ट्रङ यो गर्नै हुँदैन भन्नु पर्थ्यो, त्यहाँ नभनेर चाहिँ नि बकाइदा मैले चाहिँ महालेखा त्यहाँ चुकिसक्यो।
त्यहाँ नै चुक्यो महालेखा।
दोस्रो कुरो ल ठिक छ, त्यति बेला भुलवश भएछ भन्ने लागेको थियो भने पनि सचिवालयले जब चाहिँ सम्परीक्षण गर्नुको लागि लेखेर पठायो, लेखेर गइसकेपछि चाहिँ महालेखाले के भन्नु पर्थ्यो भन्दाखेरि होइन त्यति बेला भुल भएछ, अब यो विषय चाहिँ अहिले चाहिँ फर्छौट हुन सक्दैन है भनेर सम्परीक्षणको लागि रिक्वेस्ट गरेर पठाएको विषयलाई चाहिँ उसले फिर्ता पठाइन पनि त सक्थ्यो नि त। त्यो नगरेर उसले के गर्यो भन्दाखेरि आफ्ना प्रतिनिधिहरू गएर चाहिँ जुन सही गरेको विषयलाई चाहिँ उसले अप्रुभ गरेर ल तिम्रो फर्छौट भयो है भनेर फेरि महालेखा परीक्षक कार्यालयबाट चाहिँ नि व्यवस्थापिका संसद सचिवालयमा एउटा पत्र आयो।
मिति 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 कोड गरिदिनु,
आइसकेपछि यो मिति चाहिँ नि 2072 साल 10 महिना 6 गते 9 महिना 21मा छलफल भयो। त्यसपछि सचिवालयले महालेखालाई चाहिँ सम्परीक्षणको लागि लेखेर पठायो। महालेखाले सम्परीक्षण गरेर फेरि पत्रचार के गर्यो सचिवालयलाई भन्दाखेरि चाहिँ नि यो तिम्रो चाहिँ लेखा समितिमा भएको छलफल अनुसार तिम्रो चाहिँ फर्छौट भयो, ठिक छ है भनेर महालेखाले चाहिँ नि यसरी फर्छौट गरेर चाहिँ नि त्यो जुन पत्र सचिवालयमा आइसकेपछि आज एकाएक अहिले चाहिँ जुन चाहिँ 52 प्रतिवेदनको विषय आज एकाएक चाहिँ
ठिक छ है, अब फर्सेटै भनेर पठाइदियो।
एकाएक
54 प्रतिवेदनमा कसरी आयो भन्ने विषय मात्रै मेरो चाहिँ नि
समाचारहरूमा आयो र प्रतिवेदनमा कसरी पर्यो भन्ने चाहिँ एउटा
कसरी पर्यो भन्ने चाहिँ मेरो चाहिँ एकदम खुल्दुलीको विषय। सम्मानित जुन संवैधानिक निकाय हामीले सहकार्य गर्नुपर्ने विषय हो। महालेखा परीक्षक कार्यालय र लेखा समितिको बिचमा जसरी सहकार्य हुनुपर्ने विषय हो,
यो विषय बाहिर आइसकेपछि तपाईँले महालेखालाई सोध्नु भएन?
छैन छैन,
यो सोधपुछ भएको छैन।
सचिवालयले?
अब यो त फेरि प्रक्रियामा जान्छ, किनभने यो विषय त संसद सचिवालयमा अझै संसदमै आइसकेका छैन, बल्ल राष्ट्रपतिकोमा पेश भएको विषय हो। औपचारिक प्रक्रिया पुरा गरेर लेखा समितिमा आउला, त्यसपछि उपसमितिमा फेरि यो विषय छलफलको विषय बन्ला, त्यसपछि चाहिँ समितिले के गर्ला त्यो अब समितिको फेरि विषय होला। यसमा अलिक धेरै हामीले टाउको दुखाउनु पर्ने विषय अझै लगाइसकेका छैन।
महालेखाको प्रतिवेदनमा भनिएको छ आयकर ऐन 2058 को व्यवस्था भन्दा फरक किसिमले निर्णय गरी व्यक्तिको कर मिनाहा गरी कर दायित्वबाट उन्मुक्ति दिन मिल्दैन, अत उक्त कर सोही ऐनको दफा 8 बमोजिम असुल हुनुपर्छ।
तर ठिक छ, यो विषय ठिक थियो कि थिएन, आयकर ऐन अनुसार थियो थिएन भनेर चाहिँ त्यो छलफलको विषयमा किन उठेन? मेरो प्रश्न त्यो, मैले मिना यो फर्छौट गरेको विषय ठिक छ मैले भनिरहेको छैन। मान्य संयोजकज्यू यहीँ हुनुहुन्छ, सदस्यज्यू यहीँ हुनुहुन्छ,
छलफलको विषयमा किन उठेन भन्ने सवाल तपाईँको हो। छलफल त्यो समयमा किन उठेन?
त्यो समयमा महालेखाले स्ट्रङ आफ्नो विषय किन राख्न सकेन र किन सही जथाभावी सही गर्दै हिँड्ने भने त मैले भन्नु केही छैन है।
त्यो
अब होइन भने आफूले सही गरिसकेको विषय र दुवै चरणमा चाहिँ नि उसले चाहिँ नि ल ठिक छ तिम्रो पनि फर्छौट भयो भनेर चाहिँ आफैले भनेको विषय फेरि आज किन उठाइन्छ? मेरो प्रश्न त्यति मात्रै हो। मेरो प्रश्न चाहिँ त्यो उपसमितिले ठिक गर्यो कि बेठिक गर्यो, कर्मचारीले कर तिर्नुपर्छ कि पर्दैन भन्ने मेरो वकालत मैले गरिरहेकै छैन यहाँ। मेरो क्वेसन के भन्दाखेरि सबैले आफ्नो प्रक्रिया अनुसार गर्ने कुराहरू यो विषयको जवाफदेहिता को कसको को पट्टि हो? महालेखाको जवाफदेहिता यी कर्मचारीहरूले गरेका चाहिँ सिग्नेचर, आफूले पठाएको चाहिँ जुन चिठी, यसको जवाफदेहिता को पट्टिको हो? मेरो प्रश्न त्यति मात्रै हो।
अब यहाँ धेरै लामो समयदेखि चाहिँ नि सर चाहिँ नि यो अनियमितताको प्रकरणमा चाहिँ नि काम गरिरहेको सर पनि हुनुहुन्छ।
थापाज्यू, उहाँको सवाल मैले जवाफ तपाईँबाट मागेँ।
होइन, सवाल जवाफको कुरा चाहिँ नि अब यो के भने अब अहिले जुन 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 किसिमले प्रश्नहरू आएको छ सार्वजनिक स्रोतको उपयोगको सम्बन्धमा गम्भीर प्रश्न निस्किया छ।
उहाँले एउटा यो तपाईँ यो लामो समय यसका सन्दर्भमा
गम्भीर प्रश्नले आम नागरिकमा कन्फ्युजन देखाएको बनाएको छ, त्यसले हामीलाई अन्यल बनाएको छ। त्यसैले एउटै
त्यसकारण आज हामीले यो छलफल राखेका हौँ।
मात्रै उहाँहरू दुईटा संवैधानिक निकाय, हामीले भरोसा गर्ने निकाय तिनै दुइटै हुन्, संसद पनि हो, महालेखा परीक्षक पनि। हाम्रा पाइ पाइ जनताको पैसाको रेखदेख पुर्याउँछ भनेर राखेका संस्थाको मिलाएर केही गर्नु होला, अथवा त्यो यो जुन बेला यो चाहिँ नि पेपरमा पत्रिकामा लेख्यो त्यो बेलामा यथोचित चाहिने इन्फर्मेसन नपाइकन अलिकति बढाइ चढाइ लेख्ने मात्रै काम भयो कि त्यो पनि कुराहरू उहाँहरूले हेर्नु होला। तर जति सक्यो छिटो त्यसको यथार्थता आम नागरिकमा ल्याउनुहुन्छ भन्ने आशा गरौँ। यसलाई अहिले बढाएर गर्ने भन्दा पनि अब उहाँहरू त्यो संसदलाई भरोसा नगरी पनि भएन। अडिटर जनरललाई अब 54 प्रतिवेदन हेरेकै छैन भन्नुहुन्छ, उहाँ कहाँ आइपुगेकै छैन, नआइकन त्यसमा 52को कुरा छ।
यो त हामी 52 प्रतिवेदनमा उल्लेख भएको विषय अहिले
अब
53मा बा त्यो 53 र 54मा सचेर आएको छ, त्यो हेर्नु पर्यो। हामीले त लेटेस्ट हेर्ने हो, लेटेस्ट।
त्यो लेटेस्ट हेर्ने हो।
यो कुरा
सचिवालय हेरेको छ कि सचिएर आएको
हजुर,
सचिवालयमा औपचारिक रूपमा आएको छैन,
आइपुगेको छैन?
आइपुगेको छैन।
आइपुगेकै छैन,
सम्मानित राष्ट्रपति समक्ष पेश गरेपछि त्यसको आफ्नो बाटो हुन्छ त्यो, र संसदको पनि समितिमा आइपुग्दाखेरि त त्यसको धेरै अब राष्ट्रपतिले सोझै त्यो समितिमा पठाउने हुँदैन,
राष्ट्रपतिज्यू कहाँ पुग्यो, त्यहाँबाट संसदमा जान्छ। हो हो, दिने कुरा हुँदैन।
संसदमै टेबलै भएको छैन, संसदमै गएको छैन,
संसदमा आउँछ। संसदमा टेबल भएपछि त्यो समितिमा पठाइने आफ्ना प्रक्रिया हुन्छन् उहाँहरूका। तर यो गम्भीर प्रश्न उठाउनेले पनि विचार गर्नुपर्छ, मिडियाहरूले पनि र उहाँहरूले पनि दुवैलाई। हामी त जनताको पैसाको तपाईँ हामी त यो लो त यो त दुरुपयोग भएको छ भने खबरदारी गर्ने हो,
पक्कै पनि हामी त वाचडग हौँ, उहाँले के गर्छ
एकदम एकदम
खबरदारी राम्रोसँग गरेका छौँ, गरे हो र खबरदारीको उहाँहरूले राम्रै महसुस गर्नुभएको छ र उहाँहरूलाई बाहेक अरूलाई भरोसा गर्ने ठाउँ पनि छैन।
उहाँले के गर्नुहुन्छ भनेर हामी खबरदारी मात्रै गर्ने हो।
हाम्रा त भने यो जनप्रतिनिधि भएको संस्था नै हो, त्यो भरोसा गर्ने ठाउँले जतिसक्दो छिटो ल्याइदियोस्, यसमा धेरै नउचालौँ, त्यति मात्रै हो।
पक्कै पनि।
अब के गर्ने अहिले गरेर है, थाहा हेरेकै छैन भन्नुहुन्छ भने त अब त कुरै भएन त्यो, होइन ल। अब अरू विषय छ भने उठाउँ।
यही विषय अर्को पनि छ मसँग, यो तलब भत्ताको कुरा पनि केही समय अगाडि उठ्यो। व्यवस्थापिका संसदका कर्मचारीले विद्यमान ऐन कानुनलाई अटेर गर्दै एउटै कामका लागि दुई शीर्षकमा झन्डै 12 करोड रुपियाँ भुक्तानी बुझेको पनि भेटिएको छ। म पहिला अर्यालज्यूलाई राख्छु यो सवाल, त्यसपछि अनि यहाँ माननीयज्यू र अभियन्तासँग पनि म छलफल गर्नेछु। यो विषय पनि उठ्यो,
होइन यो ठिक छ, यो एउटै अहिले मलाई लाग्छ अहिलेकै होइन ठिक छ।
यो पनि एउटा सचिवालयसँग जोडिएकै सवाल हो यो पनि, र कर्मचारीसँगै जोडिएको सवाल भएको हुनाले।
विषय त जस्तो भनौँ न यो होइन यहाँको जुन कन्सर्न के छ भन्दाखेरि लेखा समिति, त्यसमा पनि समितिको सचिवको कर्मचारीको हैसियतले मैले के भन्छु भन्दाखेरि हरेक चाहे जुनसुकै निकाय, चाहे राज्यका तीनवटा अङ्गमध्ये, चाहे न्यायपालिका होला, चाहे व्यवस्थापिका होला, चाहे कार्यपालिका होला, त्यहाँको वित्तीय सुशासनप्रति चाहिँ प्रतिबद्ध रहने एउटा म एउटा पदीय जिम्मेवारीको हिसाबले पनि र म मेरो अहिले चाहिँ नि उहाँको साथी बस्ने हिसाबले कर्मचारीको नाताले म त उहाँको सहयोगी हो। मान्य संयोजकै यही हुनुहुन्छ र एकदम सुशासन, वित्तीय सुशासनको लागि चाहिँ नि असाध्यै चाहिँ नि सचेत तरिकाले चाहिँ नि लेखा समितिमा चाहिँ विषय उठाउने मान्य पनि यही हुनुहुन्छ। त यो भनेको ऐ हामीले प्रश्न उठाएका चाहिँ जुन टोटल अहिलेसम्मको बेरुजु 396 अर्बको बेरुजु मध्येको संसद सचिवालयको बेरुजुको हिस्साका कुरा यहाँले गरिरहनु भएको छ। यी भनेका बेरुजुका हिस्साका कुरा हुन्, यिनी अन्य थप चाहिँ भ्रष्टाचार अन्य कुराहरू केही पनि होइन। अब यो विषय लेखा समितिमा आइसकेपछि यो विषय अनियमितता भएर रहेछ भने फेरि उपसमितिमा छलफल गरेर चाहिँ यसलाई कसरी टुङ्गो लगाउनु पर्ने भन्ने कुरा त लेखा समितिको उपसमितिले फेरि गर्छ नै। त्यस कारणले आज यही विषयमा चाहिँ छलफल गर्नु अलिकति हुन त पत्रिकामा पनि आयो, मिडियाहरूले तपाईँले चासो दिनु हो, विशेष धन्यवाद दिन्छु मैले।
हतार भयो।
अलि मेच्योर चाहिँ अलि भएन कि भन्ने मलाई त्यो पनि लाग्छ, किनकि यहाँहरूले यो विषय
यही छलफलबाट अलिक म्याच्योर हुन्छ भन्ने हाम्रो आशा अपेक्षा, त्यसकारण हामीले आजको विषय राखेका हौँ।
ठिक छ हो, त्यो आशा ठिक छ, यहाँहरूको लागि विशेष धन्यवाद। र अर्को विशेष धन्यवाद मैले किन दिन चाहन्छु भन्दाखेरि यहाँहरूको चासो लेखा महालेखाका प्रतिवेदनहरूमाथिका बेरुजुमाथिको चाहिँ फोकस गरेर जसरी चाहिँ यहाँले आज कार्यक्रम आयोजना गर्नुभयो, यो वास्तवमा मिडियाले चाहिँ दुईवटा विषय मात्रै मध्ये लेखा समितिको यो विषयलाई अलि छायामा पारेको मैले अनुभव गर्छु। हेर्नुहोस्, पब्लिक प्रोपर्टी राष्ट्रिय इस्युका विषयहरूमा चाहिँ मिडियाले पनि धेरै फोकस गरिरहने, महालेखाका प्रतिवेदनमा उठाइएका चाहिँ बेरुजुका विषयहरू चाहिँ वास्तवमा मिडियाको सन्दर्भबाट पनि असाध्यै छायामा परेको विषय, यसलाई प्राथमिकता दिएर चाहे मैले त अब यो के अरे अन्नपूर्ण पोस्टले लेख्यो के अरे तपाईँले भन्नुभयो हुनुहुन्छ, धेरैमा छ होइन।
धेरै नै छन्, आज धेरै पत्र पत्रिकामा आएका छन्।
मैले मिडियालाई विशेष धन्यवाद पनि दिन्छु, किनकि यस अर्थले धन्यवाद दिन्छु कि महालेखाका प्रतिवेदनका विषयहरू पनि अब चाहिँ नागरिकको चाहिँ चासोका विषय बने भन्ने हिसाबले चाहिँ मैले धन्यवाद दिन्छु।
चासोको विषय भएछ र हुनुपर्छ र हुनु पनि पर्छ।
तर समय हुनु पनि पर्छ र समय कति बेला हो भन्ने विषय त्यो छुट्टै बहसको विषय होला, किनभने यो विषय अहिले संसद सचिवालयमा लेखा समितिमै आएर एउटा निष्कर्षमा नपुगिसकेका विषयमा पहिले चाहिँ नि लेख्नु, किनभने यहाँ त 396 अर्बकै विषयहरू लेख्नुपर्ने अवस्था भयो अब त यहाँ त हरेक दिन अरू विषयहरू पनि किन उठाउनु पर्यो यहाँ त चाहिँ नि।
म यही विषयमा तपाईँ फेरि अलिकति थोरै जोड्छु। सरकारी खर्चको लेखा परीक्षण गर्ने महालेखा परीक्षकको कार्यालयले विद्यमान ऐन र कानुन विपरीत संसदका कर्मचारीले झन्डै 12 करोड रुपियाँ भत्ता बुझेको भन्दै असुल उपल गर्न निर्देशन दिएको छ। निर्देशन दिन पाउँछ पाउँदैन पहिला त्यो भन्नुहोस्। त्यस पछाडि सरकारी ढुकुटीबाट खर्च हुने र वार्षिक बजेटमा भेटिएका सबै रकम खर्च गर्दा अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्छ। महालेखा परीक्षकको कार्यालयका प्रवक्ता रामुप्रसाद डोटेल भन्नुहुन्छ, कुनै पनि नियन्त्रणकारी निकाय अर्थ मन्त्रालय वा मन्त्री परिषदबाट अनुमोदन नगरी खर्च गरेको देखेको छ भने त्यो गम्भीर प्रकृतिको आर्थिक अपारदर्शिता हो।
हो, यसमा यहाँका दुईवटा प्रश्न आए। पहिलो कुरो महालेखा निर्देशन दिने विषय संस्था होइन, उसले भएका अनियमितताहरूलाई बेरुजूको रूपमा चाहिँ औँल्याइदिने विषय हो र त्यो संस्था चाहिँ कसैलाई कारवाही गर्ने निकाय पनि होइन, उसले चाहिँ प्रतिवेदनमा चाहिँ समावेश गरिदिने विषय हो पहिलो कुरो। त्यो यहाँले निर्देशन दिएको विषय चाहिँ त्यो कसैले आयो त मैले भन्ने कुरो भएन, के निर्देशन दियो उसैले जान्ने कुरा हो, महालेखा परीक्षक कार्यालयले जान्ने विषय हो। दोस्रो विषय जहाँसम्म संसदका कर्मचारीहरूले गैर कानुन बमोजिम चाहिँ तलब भत्ता सुविधाहरू खाए भन्ने विषय छ, यो विषय उहाँहरूले स्पष्ट साथ यो शीर्षकमा खाएको तलब अथवा भत्ता अथवा खाना खाजा खर्च के हो यो चाहिँ अलिकति चाहिँ नि कानुन बमोजिम भएन भनेर अब लेख्नु भएको पनि छैन। अब यदि रहेछ भने पनि त्यो के रहेछ त्यो समितिको हो
अतिरिक्त समय काम गरे बापत खाना खाजा भत्ता र प्रोत्साहनको भत्ता बुझेका संसद सचिवालयका कर्मचारीले आफ्नो कार्यालयको ढोकामै रहेको विद्युतीय प्रणालीको मेसिनमा हाजिर नगरी रजिस्टरमा हाजिर गरेर फर्किने गरेको पनि पाइएको छ।
होइन। अब यो विद्युतीय प्रणालीको हाजिरी र रजिस्टरको अब
भनेपछि त्यहाँ शङ्का गर्ने ठाउँ चाहिँ अलिकति रह्यो कि?
होइन, म
होइन ठिक छ, यसलाई पनि छानबिनको विषय त बनाउँला होइन, प्रक्रिया के पुगेको छैन त मैले यहाँ संसद सचिवालयले सबै मैले आज यहाँ दुईवटा भूमिका निर्वाह गरिरहेको छु कि होइन, सुन्नु न, मैले आज यहाँ दुईवटा भूमिका निर्वाह गरिरहेको छु।
मैले सचिवज्यू आज यहाँ आएको मौका पाएर यो सवाल जोड्नै पर्छ मैले। पक्कै पनि।
एउटा संसदको सार्वजनिक लेखा समितिको सचिवको हैसियतले मैले बोल्ने कुरा एउटा छ, अर्को यो विषय मसँग पनि जोडिएको विषय छ। फेरि त्यहाँ खाने तलब भत्ता र चाहिँ खाना खाएका कुराहरू त मसँग पनि जोडिएका विषय छन् त्यहाँ। त्यस कारणले गर्दाखेरि लेखा समितिको सचिवको हैसियतले लेखा समितिमा उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने भूमिकाको हिसाबले अब यो विषयमा के भएको, यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा र यो उठाएका विषय होइन।
यो चाहिँ के हो त्यसो भए सचिवज्यू, यो चाहिँ यो मैले उठाएका सवालहरू ठिक या बेठिक के हो यो प्रश्न पार्नुहोस् न, किनकि तपाईँले
अब होइन तपाईँले उठाएका विषयभन्दा पनि यो विषय महालेखाले नै उठाएको विषय हो जस्तो लाग्छ। बेरुजु आइसक्यो, बेरुजु त्यहाँ लेखा समितिमा छलफल हुन्छ, त्यति बेला ठिक कि बेठिक भनेर मान्य सदस्यज्यूले भने जस्तै चाहिँ न्यायाधीशको भूमिका मान्यज्यूहरूले निर्वाह गर्नुहुन्छ त्यति बेला। ठिक छ, असुल्नुपर्ने विषय रहेछ भने मान्यज्यूहरूको निर्देशनअनुसार चाहिँ हामी कर्मचारीबाट पनि असुल्नै पर्छ त्यहाँ होइन, हामी चाहिँ त्यहाँका कर्मचारीले जे पनि गर्नुपर्छ भन्ने होइन। तर जहाँसम्म अर्थ मन्त्रालयको सहमतिको विषय छ, अर्थ मन्त्रालयले संसद सचिवालयले खाने चाहिँ तलब भत्ताका सुविधाका कुराहरू चाहिँ अर्थ मन्त्रालयको कुनै पनि सहमति बिना खाएको भन्ने कुरा चाहिँ यथार्थ चाहिँ होइन। कुन कुन शीर्षकका पैसा अर्थ मन्त्रालयले दिएको सहमतिभन्दा बाहिर गए त्यो कुरा चाहिँ अब समितिले छानबिन गर्ला र अनि चाहिँ नि त्यसलाई के असुल गर्नुपर्ने हो कि के गर्नुपर्ने हो त्यो छलफलको विषय पछि होला। अब समितिले यसलाई विषय यो पनि उपसमितिमा छलफलको विषय बनाउँछ।
खैर, म छोटो विश्रामपछि त्यसपछि तपाईँलेसँग उठेका सवालहरू माननीयज्यू र अभियन्ताज्यूका आउँछु म। एकैछिनको विश्रामपछि आउनेछु म। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा आज हामी महालेखा परीक्षणको प्रतिवेदन, लेखा समितिका सदस्यले गरेका काम कारबाही निर्देशन र त्यसपछि अन्य सन्दर्भ जोडेर छलफल गरेका छौँ।
फेरि उहाँको व्यापार गर्नु परेन।
छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
काम कर्तव्य र अधिकार समिति हुँदैछ बेकार। अनियमितता, बेरुजु र भ्रष्टाचार किन बढ्दैछ बारम्बार? काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ महालेखा परीक्षकको प्रतिवेदनमाथि उठेका सवालमा आज हामी त्यो विषयसँग जोडिएका व्यक्तिहरूसँग सवाल जवाफ गरिरहेका छौँ र आजको यो छलफलमा सहभागी हुनुहुन्छ सार्वजनिक लेखा समितिका सदस्य रामहरि खतिवडा, त्यसरी सार्वजनिक लेखा समितिका सचिव सुरेन्द्र अर्याल र त्यसै गरी ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष भरत थापा। यहाँहरू तिनजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म थापाज्यूबाट प्रारम्भ गर्छु फेरि पनि। यो अहिले दुई निकाय बीच जुन किसिमको समस्या देखिएको छ यो विषय उठानमा, यो समन्वयको अभाव हो कि अथवा महालेखा अलिक बढी जान्ने भएको हो, तपाईँलाई के लाग्छ?
होइन, अहिले त त्यो समन्वय त अलिअलि अभावै अहिले छ। यो राज्य नै एउटा सङ्क्रमण कालबाट थितिको बाटोमा लागिराखेको अवस्था छ। हरेक निकायको कति जिम्मेवारी, कति के कति के भन्ने अलिअलि कन्फ्युजन भएको छ। त्यसले कहीँ बेला बेलामा त लथालिङ्ग पो हो कि भने पनि देखाउँछ, त्यो आफ्नो ठाउँमा छ। अहिले भएका चाहिँ नि जुन ऊ छन् त्यो चाहिँ समग्रमा हेर्दाखेरि इन्फर्मेसनको ग्याप, जानकारीको ग्याप पनि हो। अब एउटा मिडियाले आफ्नो धर्म निर्वाह गरिदियो, उछालिदियो त्यो कुरा, त्यो उछाल्ने क्रममा कति थाहा पाएर कति थाहा नपाएर कति अच्किल्टोमा उछालिदिएछ, यथार्थ पनि हुनसक्छ।
तर यथार्थ पनि हुन सक्छ।
त्यो चाहिँ भने नि अब 72को प्रतिवेदनको अहिले उठाएर त्यो चाहिँ हुन त सबै प्रतिवेदन बाँकी छन् भनिहाल्ने है। अब 10 वर्षदेखिको पनि छलफल हुन बाँकी छ त्यहाँ, तर पनि त्यो अगाडिको कुरा त्यसरी उठाउने, त्यो बिचमा फेरि अर्को भइसकेको कुरा नि टुङ्गी लागिसके उहाँले भन्नुभयो, त्यो पनि पत्ता लगाएर उठाइदिए भए यथार्थ सजिलो हुन्थ्यो। सानो कुरा उठाउनु भयो। अब त्यो चाहिँ समन्वयको हेर्नुहुन्छ भने अघि भन्यो नि हामीले, जति सक्यो छिटो दुईटा सार्वजनिक जनताको विश्वसनीय निकाय बिचको यो कन्फ्युजनलाई क्लियर गरिदिने कुरा भनेका छौँ र त्यो अनुसार होला भन्ने आशा गरौँ। अब त्यहाँभन्दा
लेखा समितिमाथि महालेखाको आँखा तपाईँलाई कस्तो लागिरहेछ?
अनि लेखा समिति माथि चाहिँ महालेखाको त छैन पनि होला, किनभने लेखा समग्रमा महालेखा परीक्षकले उठाउने सार्वजनिक वित्तका विषयमा उठाउने प्रश्नको अन्तिम
देखिन्छ नि दुईवटा विषय जुन उठाएँ मैले, जुन अघि मैले सवाल जोडेँ, निर्देशनसम्मको विषय आइरहेछ भने पछाडि त स्वाभाविक रूपमा महालेखा र लेखा समिति बीचको
होइन। अब निर्देशन भनेर त्यहाँ चाहिँ ठ्वाक्क पत्रिकामा आइदियो, मलाई थाहा भएसम्म निर्देशन दिया पनि हुँदैन, दिँदा पनि दिँदैन।
मिल्दैन,
त्यो कुरा नआइकन अहिले नगरौँ त्यो। अब त्यो लेखे जति थाहा पाउनुभयो उहाँले त्यति लेख्नुभयो, उहाँलाई धन्यवाद दिनुपर्छ। निर्देशन दिने हुँदा पनि हुँदैन उहाँले त्यो चाहिँ नि सार्वजनिक लेखा समितिलाई। वास्तवमा महालेखा परीक्षकको अन्तिम विकल्प आधार भनेकै लेखा समिति हो। उसले उठाएका प्रश्न उप त्यो भ्यालिडेसन गरेर त्यो ठिक बेठिकका टुङ्गो लगाएर निर्कुल गर्ने निकाय सार्वजनिक लेखा समिति नै हो। त्यसैले त्यो दुईटाको बिचको त हुनै सक्दैन। त्यो यदि भयो भने त्योभन्दा दुर्भाग्यपूर्ण केही छँदै छैन, किनभने तपाईँ हामीले त्यो बेला फेरि जटिल प्रश्न उठाउनुपर्छ, कडा प्रश्न उठाउनुपर्छ कि सार्वजनिक वित्तमाथि जनताको सम्पत्तिको रेखदेख गर्ने निकाय बिचको यो चाहिँ हामीलाई पनि सही छैन र खबरदार तपाईँहरू त्यसरी गरेर हामीलाई अन्यल अलमलमा पारेर सार्वजनिक वित्तमाथि दुरुपयोग चाहिँ कायम राख्नु पाउनुहुन्न भन्नुपर्ने हुन्छ। त्यो चाहिँ हुनै सक्दैन। अडिटर जनरलको आधार भनेकै त्यही सार्वजनिक लेखा समिति हो, त्यसका कन्सिडरेसनमा लगेर राखिदिने हो रिपोर्ट, नत्र त्यो कारवाही गर्ने निकाय पनि होइन, त्यो निर्देशन दिने निकाय पनि होइन। उसले यस्तो देखेँ है भनेर राखिदिन्छ, राष्ट्रपति समक्ष देशको सर्वोच्च निकायमा राखिदिन्छ। राष्ट्रपतिले यो सार्वजनिक लेखा समितिमा अथवा पब्लिक एकाउन्ट कमिटीमा लगेर ल हेर्नुहोस् है यो कुरा उठाएको कुराहरू कति ठिक छ, त्यसले अन्तिम निर्क्योल गर्छ। त्यो दुईटा बिचको विवाद त हुनै सक्दैन। त्यो भयो भने त्योभन्दा
मात्र छलफलको विषय चाहिँ हुन सक्छ,
छलफल त भइरहन्छ नि, छलफल गरेर त्यहाँ गएर त्यहाँ महालेखा परीक्षकले महालेखा
तर एउटा महालेखाले एउटा संवैधानिक अङ्गले उठाएको विषयलाई फेरि हामीले यति सहज रूपमा यति गम्भीर रूपमा बुझ्न छाड्यौँ भने फेरि
होइन, त्यो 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 बुझेर गम्भीर रूपमा बुझेर मात्रै उठाउनुपर्छ। त्यो चाहिँ उसले आफूले देखेका बेरुजूहरूलाई
यदि हामीले महालेखाले उठाएका सवालहरू यदि हामीले हल्का रूपमा प्रस्तुत गऱ्यौँ भने फेरि अलि हामी एकाङ्की पनि हुन सक्छौँ, किनकि त्यो पनि एउटा संवैधानिक अङ्ग हो।
होइन, त्यो गरियो भने त त्योभन्दा दुर्भाग्य फेरि अर्को हुँदैन भने नि। सार्वजनिक वित्तको उसलाई जुन कुरा संविधान भने आम नागरिकले दिएका जिम्मेवारी छन् त्यो निर्वाह गर्ने क्रममा उसले गरेका कामलाई प्रश्न उठाउने ठाउँ छैन। तर अब उसले काम गर्ने सिलसिलामा कति अघि मैले अघि पनि भने नि, अब पूर्ण जानकारी नपाएर पनि लेख्नुपर्ने अवस्था आउला अथवा के कारण रहेछ त्यो चाहिँ त्यसको के हो त यथार्थ सार्वजनिक लेखा समितिले अथवा सम्मानित संसदले त्यो रिपोर्टको गुणात्मक पक्षमा, किनभने उहाँहरूसँग त्यो महालेखा परीक्षककै अथवा संवैधानिक निकायको अनुगमन गर्ने सम्मका अधिकार चाहिँ संसदसँग छ। त्यसैले उहाँहरूले हेर्नुहोला। अहिले हामीले चाहिँ दुइटैको त्यसमा मात्रै हेरौँ। अहिले हामीले अब पत्रिकामा लेखिएको विषयलाई लिएर उठाएको हुनाले त्यसलाई अन्यथा पनि अर्थ नलाउँ र त्यसलाई त्यतिकैमा छिटो निर्कुल गरेर एउटा सार्वजनिक जानकारीको लागि केही न केही आउँछ भन्ने आश गरौँ, त्यति मात्रै हो।
खतिवडाज्यू, यो 12 करोड रुपियाँको यो जुन भुक्तानी गर्यो लेखा समितिले, बिना मैले अहिले हाजिरको समेत सवाल उठाएँ, लेखा समितिले यसै गरेको
भुक्तानी लेखा समितिले काहीँ गर्दै गर्दैन त्यो त होइन होइन, तपाईँलाई अनुरोध गर्ने हौँ, भुक्तानी लेखा समितिले काहीँ केहीको पनि भुक्तानी गर्दैन।
निर्देशन दिन सक्छ?
पहिलो जानकारी तपाईँलाई रहोस्। दोस्रो कुरा, अघि नै धेरै चर्चाको विषय आइसक्यो, संवैधानिक निकाय हो महालेखा परीक्षकको कार्यालय। हामीले उसलाई क्वेसन्स पनि गर्दैनौँ, उहाँको काम निर्देशन दिने होइन। अघि दाइले भन्नुभयो उहाँ धेरै कुराको विज्ञ पनि हुनुहुन्छ, उहाँ धेरै अलिकता यो पब्लिक रूपमा यो राज्यलाई सजगता र सतर्कता गराउन धेरै पहिलादेखि राम्रो भूमिका निर्वाह गर्ने व्यक्ति पनि हो। लेखा समितिले महालेखाले औँल्याएका प्रतिवेदनमा औँलेका कुराहरूलाई, बेरुजुका कुराहरूलाई हामीले फर्सट गर्नका लागि छलफल गर्ने निकाय हो र कतिपय कुराहरू उनीहरूले औँल्याएकाहरू विषयहरू ठिक छन् भने यो असुल उपर गर्ने, परीक्षण गर्ने भन्छौँ हामी, त्यो गर्ने काम गर्नुहोस् भनेर निर्देशन दिने हो। हामी संसदमा, ठुलो संसदमा महालेखा परीक्षकका मान्छेहरूलाई ल्याएर छलफल गराउनुभन्दा त्यो संसदलाई मिनी संसदको रूपमा एउटा समिति गठन गरेर त्यहाँ महालेखा परीक्षकको मान्छेहरू, बेरुजी गर्ने मन्त्रालय र सम्बन्धित क्षेत्रका मान्छेहरू ल्याएर, अघि नै मैले भने हामी त त्यहाँ चाहिँ दुईटाको बहस सुन्छौँ, यो के कारणले बेरुजी भयो भनेर हामी सोध्छौँ, यो कारणले बेरुजु गयो भनेर महालेखाले भन्छ, काम गर्दै थिएँ यो अवस्था पुगेन, यो कारणले भएको हामी सम्परीक्षण गर्छौँ अथवा बुझाउनु पर्ने बुझाउँछौँ, असुल उपर गर्ने असुल उपर गर्छौँ भन्छन्। हामी त्यो मात्रै गर्ने काम हो। यो चाहिँ तपाईँको निर्देशन दिएर तपाईँको यो चाहिँ तपाईँको लो हामीले यो रकम दे ले खा भन्ने काम हामीबाट हुँदैन।
अर्यालज्यू,
यो गलत कुरा आयो, यो या तपाईँले शीर्षकै गलत लेखा समितिमा समस्या भनिदिनु भयो, हाम्रो समितिमा त केही समस्यै छैन, यो समस्याको कुरै होइन। लेखा समिति नो
लेखा समितिले गरेका निर्णयमा केही विवाद देखेपछि लेखा समिति समस्यामा पर्यो कि भन्ने हामीले सवाल उठाएका हौँ।
अहिलेसम्म म तपाईँलाई अनुरोध होइन म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामीले अहिलेसम्म यो अहिलेको संसद बनोट भएपछि लेखा समितिले जे जे निर्णय गरेको छ एउटा पनि विवाद निर्णय हामीले गरेका छैनौँ।
लेखा समितिको निर्णयका सन्दर्भमा महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा जुन विषय उठ्यो त्यसपछि हामीले कति
सर्व म तपाईँलाई होइन कसै त्यो कहिल्यै त्यो नेभर त्यो पनि प्रतिवेदनमा उल्लेख छैन। लेखा समितिले गरेको निर्णयलाई महालेखाले क्वेसन्स पनि गरेको छैन। तपाईँलाई अघि हाम्रो विष्णु दाइले भनिसक्नुभयो, यो प्रतिवेदन 71-72 सालको, अहिले 74 साल आइसक्यो, अहिले अर्को महालेखा प्रतिवेदन आइसक्यो। अब हिजोका मितिमा के भएको थियो त्यो सम्प्रेक्षण भइसकेको कुरा छ। इन्फर्मेसन भर्न लेख्नेलाई अलिकता लेखाइलाई पुरानो कुराको इन्फर्मेसन, त्यसपछि के छलफल भयो, के मिटिङ भयो, मिटिङको निर्णय हामीले ल्याइसक्यौँ। यहाँ तपाईँलाई 72 सालको निर्णय महालेखा कार्यालय, महालेखा परीक्षक कार्यालयको निर्णय आइसक्यो। के भनेर आयो भने 2071 सालमा समावेश भएको आर्थिक वर्ष 71-72 को बहुसिनम यति यतिको धरोटी विरोध फर्सो गरी त्यहाँको यति यतिको पत्र सम्प्रेक्षण गर्न फर्सोट मुनासिब देखिए निम्न अनुसार सम्प्रेक्षण गरी जानकारी मिति 2072 1/6 को निर्णय अनुसार यो त हामीले सम्परीक्षण गर्यौँ है, अब कहीँ पनि बेरुजुमा उल्लेख छैन है भनेर उसैले लेखेर दिएको छ।
72 सालमा यो 71 को लेखियो, त्यो यो थाहा नपाएर लेखियो र महालेखालेसम्म अब कुनै पनि बेरुजु छैन, सम्परीक्षण भयो भनेर उल्लेख गरेर पठाइसक्यो।
अह
त्यो यो समस्याको कुरा होइन। तपाईँलाई फेरि पनि भने हाम्रो बिचमा विवाद पनि छैन, महालेखाले निर्देशन पनि लेखा समितिलाई दिँदैन, त्यो जानकारी होस् तपाईँलाई। संसदलाई निर्देशन दिने त्यो हुँदैन। कहिलेकाहीँ हामी संसद ठुलो भएकोले सानो रूपमा हामीले मिनी संसद गरेर छलफल गर्छौँ, त्यो एउटा प्रक्रिया हो।
अह
हामीले निर्देशन दिन्छौँ, त्यहाँ काम भएन भने संसदले निर्देशन दिन्छ, संसदीय समितिले।
पक्कै पनि संसद बलियो हो।
तर संसदलाई तपाईँको निर्देशन महालेखाले दिएको होइन र यो गलत हो, दिएको छैन पनि।
अह
मलाई लाग्छ उहाँहरूले पनि त्यो आशयले भन्नुभएको होइन होला।
अह
मलाई कसैले भनेको जानकारी पनि एक्चुअल रूपमा थाहा भएन, अघि हाम्रो सुरेनजीले सबै कुरा भनिसक्नुभयो। तर यो अलिकता कन्ट्राडिक्सन भयो भन्ने बाहिर जुन हल्ला छ त्यो हुँदै होइन। कतिपय कुरामा के छ भन्नुहुन्छ भने करै निर्धारण नगरिकन बेरुजी आयो भनेर पनि भनिएका उदाहरण आएका छन्, ती अलिकता मेच्योर्ड भइसकेका छैनन् होला। न्युज आउँदा कसरी आउँछ कहिलेकाहीँ, तपाईँ पनि मिडियामा काम गर्ने मान्छे हो, सधैँ गलत न्युजै आउँछ भन्ने पनि छैन, सधैँ सही नै न्युज आउँछ भन्ने पनि छैन। कहिलेकाहीँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नि, कहिलेकाहीँ आफ्नो इन्ट्रेस्टमा पनि लेख्नेले थोरै बङ्ग्याएर पनि लेखिदिन्छ, कहिलेकाहीँ त्यसलाई अझ पोजिटिभ लेख्नुपर्ने नेगेटिभ पनि हुन्छ, अझ पोजिटिभै बनाएर अझ राम्रो पनि लेख्न सकिन्छ। यसमा म लेख्नेको पनि गल्ती देख्दिनँ, यो शीर्षक कुनै बेला भएको नभएको होइन, तर सम्परीक्षण भइसकेको विषय हो, यसमा यो विवादित विषय होइन।
अह अह
यो तपाईँले भने जस्तो लेखा समिति समस्या होइन। र अर्को कुरा विवादित भयो लेखा समिति भने हामी कहिल्यै पनि लेखा समिति विवादित भएको छैनौँ। त्यहाँ जति समितिका सदस्य छौँ, कोही काङ्ग्रेसबाट प्रतिनिधित्व गरेका, एमालेबाट, माओवादीबाट, राप्रपाबाट, मधेसवादीबाट, त्यहाँभित्र गएपछि सबै हामी लेखा समितिका सदस्य हुन्छौँ। हामी पार्टीगत रूपमा त्यहाँ केही पनि निर्णय गर्दैनौँ, सबै निर्णय सर्वसम्मतमा भएका छन्, हामी सबैसँग सहमति गरेर निर्णय गर्छौँ। त्यहाँ धेरै अनुभव भएका, योभन्दा अगाडिको सचिव पनि असाध्यै अनुभवी हुनुहुन्थ्यो, अहिलेको सचिव पनि अनुभवी हुनुहुन्छ। त्यो बारम्बार लेखा समितिको अरूको जस्तो सचिव पनि परिवर्तन भइरहँदैन, तपाईँलाई अलिकति जानकारी होस्। यसमा विज्ञता भएको मान्छे नै त्यहाँ आउँछ, धेरै तलदेखि ज्ञान भएको मान्छे नै आउनुपर्छ लेखा सम्बन्धी। त्यसैले यो विवादित हुने काम त्यहाँ भएको छैन। र हामीले जति निर्णय गऱ्यौँ, चाहे त्यो एन्फादेखि तपाईँ जानुहोस्, हामीले एन्फाबाट सुरुवात गऱ्यौँ, चाहे पर्यटन बोर्डको निर्णय भन्नुहोस्, चाहे चमेलियाको कुरा भन्नुहोस्, चाहे सोलु क्यारिडोरको कुरा भन्नुहोस्, चाहे तपाईँको राधा गेवालीको त्यही केस भन्नुहोस्, चाहे पुलिसको आइजिपीले बिल किने, यो चाहिँ सामान किनेनन् भन्ने कुरा भन्नुहोस्, जति पनि नलसिंह घाटका कुराहरू ल्याउनुहोस्, जति पनि लेखा समितिले हामीले छोएका छौँ, हाम्रो हातै भस्मासुर जस्तो भएको हो कि के हो त्यो चाहिँ थाहा छैन।
अह अह
हामीले गलत गऱ्यौँ ठिक गऱ्यौँ भोलि देशले भन्ला। हामीले नियत बस कोहीसँग, हामीलाई के रिस कोही मान्छेसँग, मलाई कुनै एउटा मान्छे तपाईँले अहिले भन्नुभयो जस्तो यान्सेलसँग मलाई त केही रिस छैन नि, उसले मलाई चुनाव हराउन लायो पनि होइन, जिताउन लायो पनि होइन, उसले मलाई फुर्क्याउन केही गर्नुपर्ने पनि छैन, उसँग मेरो दोहोरा झगडा पनि छैन, मैले किन उसँग झगडा गर्नुपर्ने?
अह अह
मेरो त नियत के हो भने राज्य ठग्यो भने जोसुकै होस् त्यो काम नहोस् भन्ने लेखा समितिको चासोको विषय हो।
राज्य पनि ठगिनु भएन, राज्यका जनता पनि ठगिनु भएन।
ओ ठगिनु भएन, त्यो लेखा समितिको चासो, हामी त्योसँग मात्रै हेर्छौँ, यो मान्छे को हो, त्यो मान्छे के हो, कसले के गर्यो, हामीलाई त्यो सरोकारको विषय हुँदैन र हामी त्यो विषयमा प्रवेश पनि गर्दैनौँ र गरेको पनि छैन। हाम्रो व्यक्तिगत इन्ट्रेस्ट त्योभित्र जाँदैन।
सचिवज्यू, व्यक्तिगत इन्ट्रेस्ट तपाईँहरू उहाँलाई चाहिँ कतिको परीक्षण गर्नुहुन्छ?
अब यो प्रश्न चाहिँ अलि अब जटिल प्रश्न भयो।
अह
अब यहाँ दुईवटा प्रश्न भयो। तपाईँले पहिलेदेखि जोड्दै आउनु खोज्नु भएको विषय एउटा छ, अनि मान्यज्यूको चाहिँ नि अब अलिकति अब परीक्षण क्षमताको विषय अर्को विषय हो।
अह
अब जहाँसम्म पहिलो प्रश्नमा अलिकति म जोडौँ, महालेखा परीक्षक कार्यालय र सार्वजनिक लेखा समितिको अन्तर्सम्बन्धको विषय गरिरहँदा आज संसद सचिवालयको सामान्य अब हुन त अनियमिततालाई ठुलो र सानोबाट चाहिँ मूल्याङ्कन गर्नु हुँदैन।
पक्कै पनि भन्न मिल्दैन, सानो पनि अनियमितता हो, ठुलो पनि अनियमितता नै हो।
अनियमितता भने अनियमितै हो। अहिले यो अब अहिले हामी महालेखाले उठाएको चाहिँ 396 अर्बको बेरुजीको सन्दर्भमा अहिले आज हामी चाहिँ 30-40 लाखको संसद सचिवालयको फोकस गरेर चाहिँ हामी छलफल गरिरहेका छौँ। त्यो आज छलफल गर्नलाई चाहिँ त्यति सानो ठिक छ, उठाउला हो।
हामी सबै विषयलाई क्रमबद्ध रूपमा उठाउँदै आउनेछौँ।
त्यसको लागि मैले यहाँहरूलाई विशेष धन्यवाद किन दिएँ भन्दाखेरि अब चाहिँ नि मिडियाहरू पनि महालेखाको प्रतिवेदनमाथि छिर्न खोज्यो है, र यो यात्रा यहाँहरूको चाहिँ जारी रहोस् र एउटा गन्तव्यमा पुगोस् हो।
र तपाईँले पनि राज्यलाई आत्मसात गरेर सूचनाहरू दिनुभयो भने अझ तपाईँहरूप्रति हामी आभारी हुनेछौँ।
दिनु त्यसमा त समिति सचिवालयको तर्फबाट मैले यहाँहरूसँग सहकार्य गर्नलाई के गर्नुपर्ने हो कुनै पनि कसर बाँकी राख्दैन। मैले यहाँबाट चाहिँ आम नागरिक जनता समुदायप्रति चाहिँ नि मैले चाहिँ नि प्रतिबद्धता जनाउँछु।
अब त्यस कारणले यही विषयलाई मात्रै चाहिँ थाती राखेर अरू सन्दर्भमा हेर्ने भने लेखा समिति र महालेखा परीक्षक कार्यालयको बिचमा असाध्यै राम्रो सम्बन्ध छ। बेला बेलामा अन्तर्क्रिया हुन्छ। महालेखा परीक्षकका चाहिँ सम्बन्धित पदाधिकारीहरू हामी कहाँ आएर चाहिँ बेला बेलामा चाहिँ छलफल हुने पनि भइरहन्छ, उहाँहरूसँग अन्तर्क्रिया पनि हुन्छ, राय पनि हुन्छ र समितिले उहाँहरूलाई पनि आवश्यक निर्देशन दिन्छ कि उहाँले समितिलाई निर्देशन दिने होइन कि समितिले आवश्यकता अनुसार चाहिँ महालेखा परीक्षक
हामी उहाँहरूसँगै राय लिन्छौँ।
त्यो त जनप्रतिनिधिको समिति लेखा समिति नै बलियो हुन्छ, किनकि
कार्यालयलाई पनि निर्देशन दिन्छ। त्यो भएको हुँदाखेरि त्यो भइरहेछ। त्यस कारणले गर्दाखेरि यो विषयलाई थाती राखेर हेर्दाखेरि महालेखा परीक्षक र यति कारणले गर्दाखेरि लेखा समिति र महालेखा परीक्षकको बिचको चाहिँ नि सम्बन्ध बिग्रियो कि भन्ने त्यो खालको चाहिँ बुझाइ नगरौँ। पहिलो कुरो। अब जहाँसम्म मान्यज्यूहरूको परीक्षण गर्ने कुरा हो नि त, हामी कर्मचारीहरू चाहिँ मान्यज्यूहरूलाई चाहिँ परीक्षण गर्ने हैसियतका मान्छे त हुँदैनौँ। तर एउटा चाहिँ के हो भन्दाखेरि ब्युरोक्रेसी भएको नाताले चाहिँ अलिकति स्थायित्व
कहिलेकाहीँ माननीयज्यूहरू प्रभावित हुनुहुन्छ कि भन्ने
होइन। अब विगतमा के थियो मैले अहिले भन्ने कुरो भएन, म पनि यहाँ 5-6 वर्ष मात्रै भयो लेखा समितिमा काम गर्न थालेको। अब यदि त्यस्तो छ यहाँहरूलाई लाग्छ, यहाँहरूले पनि सूचित गर्ने कुरा हो। तर अहिलेको लेखा समितिमा वित्तीय सुशासन कायम गर्ने मामलामा चाहिँ नि अहिलेको मैले घमण्ड साथ भन्छु, अहिलेको लेखा समिति मलाई त्यस्तो लाग्दैन।
माननीयज्यूहरू चुक्नु भएको छैन।
कुनै पनि हिसाबले मान्यज्यूहरूले चाहिँ नि आफ्नो दायराभन्दा बाहिर जानुभयो जस्तो मलाई लाग्दैन। अब मैले मान्यज्यू यहाँ नजिक भएको नाताले चाहिँ मैले उहाँलाई प्रशंसा गरेको कुरा होइन। यदि हुन्थ्यो भने लेखा समितिले गरेका डिसिजनहरू अब आज अहिले केही यो 1-1.5 वर्षका चाहिँ डिसिजनहरू पल्टाएर हेर्नुहोस् न।
लेखा समितिले गरेका निर्णयमा हामीले धेरै ठाउँमा समर्थन गरेका छौँ, किनकि राज्यको उत्तरदायित्व वहन गरेको छ र त्यो आवश्यकता छ, किनकि मुलुक नै मुलुकमा सबैतिर भ्रष्टाचारले झाँगो हालेको बेलामा उहाँहरूले चासोको साथ चिन्ता व्यक्त गर्नुभएको छ र तपाईँहरू पनि सक्रिय हुनुहुन्छ।
हो, तर हो
तर बेला बेलामा हामीले यस्ता सवाल उठाउनुको कारण तपाईँहरूलाई सचेत पनि गराउनु हाम्रो उद्देश्य।
त्यसको लागि विशेष धन्यवाद। मैले एउटा चाहिँ यहाँहरूलाई यहाँ मार्फत, यहाँको यो पपुलर मिडिया मार्फत चाहिँ मैले सबै मान्यजीहरूलाई पनि मैले भन्न चाहिँ एउटा चाहिँ नि के रिक्वेस्ट गर्न चाहिँ मैले के चाहन्छु भन्दाखेरि, जे भए पनि लेखा समितिले गर्ने काम भनेको टेक्निकल विषय हो। फाइनेन्सियल म्याटरको विषय चाहिँ सबै लेखा समितिको सदस्य हुँदैमा चाहिँ सबै जानकार हुँदैन,
हुँदैन।
हुँदैन हुँदैन हुँदैन।
त्यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। र यहाँले चाहिँ प्रभावित भने भन्दा पनि मैले के भन्दाखेरि अन्जानवश केही कुराहरूमा चाहिँ त्यहाँ ढङ्ग केही नपुग्या हुन चाहिँ सक्ला। त्यस कारणले गर्दाखेरि मान्यज्यूहरूलाई मेरो रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि चाहिँ नि अध्ययनशील चाहिँ हुनुपर्ने र सम्बन्धित विषयवस्तुमा चाहिँ नि गहन अध्ययन गर्ने, होइन, सार्वजनिक
विषय वस्तुमा चाहिँ ज्ञान लिनुपर्छ र गहन र गम्भीरताका साथ अध्ययन गर्नुपर्छ,
खरिद कानुनका विषयहरू, होइन, लेखाका विषयहरू, लेखा परीक्षणका सिद्धान्तका विषयहरू, होइन, आर्थिक कार्यविधि कानुनका विषयहरू, यी विषयहरूमा चाहिँ वास्तवमा अध्ययनशील हुनैपर्छ, ताकि दुधलाई दुध भन्न सकियोस्, पानीलाई पानी भन्न सकियोस्, रुजु गर्ने विषयलाई रुजु गर्न सकियोस्, बेरुजु भन्ने विषयलाई बेरुजु भन्न सकियोस् र महालेखाले गरेको काम ठिक छ कि छैन। मैले यहाँ मैले त्यत्रो संवैधानिक निकायलाई मैले चाहिँ खोट मैले देखाउन लगाउन मिल्छ कि मिल्दैन, तर महालेखाले गरेका चाहिँ प्रतिवेदनमा उल्लेखित विषयहरूको अब क्वालिटीको पक्षमा पनि हामीले वास्तवमा चाहिँ
लेखा समितिले हेर्नुपर्छ।
जाँच गर्नुपर्ने अवस्था आयो।
ध्यान दिनुपर्ने चाहिँ जाँच गर्नुपर्ने विषय चाहिँ छ है।
महालेखाको प्रतिवेदन प्रति पनि फेरि अर्को प्रतिवेदन लेख्नुपर्ने अवस्था चाहिँ आयो।
लेख्नुपर्ने अवस्था चाहिँ आउन सक्छ यदि यस्तै कुराहरू हो भने।
तपाईँलाई ठिक छ,
त्यस कारणले गर्दाखेरि यो विषयमा हामीले चाहिँ नि अलिकति हामी सबैले आफूलाई सुधार गर्नुपर्छ। म कर्मचारीको नाताले म अझै धेरै चाहिँ नि अध्ययनशील हुनु जरुरी किन छ भन्दाखेरि मैले मान्यज्यूहरूलाई ठिक इनपुट दिने कि बेठिक इनपुट दिनेले त्यसले चाहिँ लेखा समितिले गर्ने डिसिजनलाई चाहिँ ठुलो प्रभाव पार्छ। त्यस कारणले गर्दाखेरि अब हामी सबैका कमी कमजोरी पक्का छन्
पक्कै पनि सरकारी कर्मचारीले माननीयज्यूलाई ठिक इनपुट दिँदैनन् भन्ने धेरै आशंका गरिन्छ।
हो,
त्यसकारण लेखा समितिमा त्यस्तो नहोस्, किनकि लेखा समिति भनेको चाहिँ
होइन, दिन नचाहेर नदिने र नसकेर नदिने दुईवटा पक्ष हुन्छ हेर्नुहोस् है।
फरक हुन्छ,
एउटा कतिपय नचाहेर नदिने पनि हुन्छन्। अब यो धेरै हाम्रो कर्मचारीहरू पनि हामी चाहिँ राजनीतिक पक्षहरूको चाहिँ झोले पनि भएको छौँ, झोला होइन, त्यो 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 दृष्टिकोणले चाहिँ गर्नु हुँदै हुँदैन, होइन, त्यो हुँदै हुँदैन, त्यो गर्नै हुँदैन।
पक्कै पनि अत्यन्तै तपाईँले सान्दर्भिक सवाल उठाइदिनु भयो।
हाम्रो धर्म पनि होइन त्यो, ब्युरोक्रेसीको त्यो धर्म पनि होइन। हाम्रो न्युट्रालिटी र हाम्रो चाहिँ अनेस्टी, प्रोफेसनलिजम, हाम्रो त्यो कुराबाट चाहिँ हामी वास्तवमा चाहिँ त्यसलाई हामीले त्यो धर्मलाई चाहिँ पालना गर्नैपर्छ।
पक्कै पनि
र अब कतिपय कुरा तपाईँले भने जस्तै हाम्रो क्षमताले नभ्याएर चाहिँ नदिने प्रश्न छ भने त्यसलाई हामी अध्ययनशील हुनैपर्छ र विषयको गहनतामा हामीले गएर चाहिँ नि त्यसलाई चाहिँ नि अब चाहिँ उहाँहरूलाई ठिक इनपुट दिन सकियो, समितिले ठिक डिसिजन गर्छ। गलत इनपुट दियो भने कहिलेकाहीँ चाहिँ गलत डिसिजन पनि हुनसक्छ,
गलत डिसिजन प्रभाव लामो समयसम्म गलत रहन्छ त्यसले।
पक्कै पनि त्यसले ठुलो असर पनि पार्न सक्छ
गलत रहन सक्छ। त्यस कारणले गर्दाखेरि हामी सबै सचेत चाहिँ पार्छ। त्यस कारणले यो विषय अब हामी महालेखासँग पनि बसेर चाहिँ एउटा छलफलको विषय चाहिँ बनाउनु जरुरी छ, ताकि त्यो रिपोर्टप्रतिको क्वालिटी
र त्यो अत्यन्तै जरुरी देखियो, किनकि त्यो पनि एउटा संवैधानिक अङ्ग हो, उसले प्रस्तुत गरेको विषय चासोको विषय हुन्छ।
हुन्छ र त्यसको क्वालिटी के रहेछ भनेर चाहिँ अब सार्वजनिक परीक्षणको विषय पनि हामीले चाहिँ गर्नुपर्ने अवस्था आइसकेको छ।
तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। हामी सार्वजनिक लेखा समिति मै थियो उपसमितिमा, बेरुजी फर्सेटको विषय आयो। मलाई लाग्छ यो सहरी विकास मन्त्रालयको थियो कि भौतिक पूर्वाधार मन्त्रालयको, मलाई एक्चुअल भएन। नेपालमा बिग फाइभ भनेको तपाईँलाई याद छ, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीश, 5 जना।
एकचोटि बिग फाइभ चेन्ज हुँदाखेरि उहाँहरूको निवासमा यो फर्निचरिङका सामान लगायत अन्यहरू जाँदाखेरि 2 करोड 62 लाखको जाँदो रहेछ, 2 करोड 62 लाख रुपियाँ। अनि त्यसको बिल भरपाई पेस गर्नु नपर्ने जाने भन्ने हामीले अहिले लेखा समितिमा आएपछि उहाँकै प्रयास, उहाँले बडा मेहनत साथ उहाँ तयारी गरेर आउनुहुन्छ। हामीले हेऱ्यौँ अब बिल नल्याइकन यी कामहरू नगर है। भन्नुहोस् त, एउटा मान्छे प्रधानमन्त्री बिग फाइभ चेन्ज हुँदा एकपटक चेन्ज हुँदा 2 करोड 68 लाखको के को पर्दा हालिदो, के को सोफा हालिदो, के को तपाईँको चाहिँ तलका सामानहरू हालिँदा हुन्, यस्तो यस्तो पनि हामीले देख्यौँ।
यी 5 पदमा
म पुग्ने, मैले उदाहरणका लागि मात्रै तपाईँलाई भनेको, हामीले कतिसम्म सुरु गऱ्यौँ। तपाईँलाई अनुरोध गर्दछु, कसैलाई मैले अपमान गर्न खोजेको होइन। मानव अधिकार आयोगका मान्य सदस्यहरू नै म नै बेरुजु फर्सट उपसमितिको संयोजक छु, मैले हेरेको थिएँ, सायद त्यही होला। ल चाहिँ तपाईँको नाउँमा यति बेरुजी देखियो, कसैको नाउँमा 8 लाख देखियो, कसैको नाउँमा 10 लाख देखियो, कसैको होटेलमा गएर चाहिँ एकातिर यहाँबाट चाहिँ पैसा लिएर जाने, अर्कोतिर होटेलमा बिल फेरि अर्को डबल लिने, त्यो बिल पनि पेस गर्ने, डबल भएपछि त त्यो बेरुजी देखिने भयो नि। यो भयो तपाईँहरू हेर्नुहोस्, इमान्दारता साथ उहाँहरूले राज्यलाई बुझाउनु भएको छ। हामीले सुरुवात पनि गरेका छौँ राम्रो कामको। मैले मेरै पार्टीको कोही मान्छे मन्त्री हुँदाखेरि 2,80,000को एउटा टेलिभिजन चाहिँ अब झुक्क्यो कि के भयो, घरतिर गएछ, बेरुजी देखियो किनिएको, पछि बिल पेस भएन, मन्त्रालयमा गएन। मैले भोलि यो कान्तिपुरको फर्स्ट पेजमा हामी बेरुजीवाला निकाल्दैछौँ, तपाईँको धेरै रेन्ट छ, 2,80,000 छ, तपाईँका नाउँबाट सुरुवात हुन्छ भने भोलिपल्ट चेक ल्याएर बुझाउने काम भएको छ। सुरुवात गरेका छौँ, राम्रो कामको सुरुवात भएको छ। हामीले केही केही कुराहरू अघि हाम्रो सचिवले पनि भन्नुभयो, मान्छे सबै कुरा जानेर आएको हुँदैन, सबै कुराको ज्ञान पनि हुँदैन, इन्फर्मेसन पनि हुँदैन, त्यसलाई मिलाएर लिएर जाने टेक्निक पनि हुँदैन र अलिकता समन्वयको अभाव पनि हुनसक्छ। त्योबाट काहीँ केही भएको छ भने हामीलाई अब यो चाहिँ जानकारी नभएर भएको छ भने मात्रै हो, नभए अहिले सार्वजनिक लेखा समिति हेर्नुहोस्, हामी यो वित्तीय सुशासन कायम गर्नका लागि अहिलेको सार्वजनिक लेखा समिति एकदम प्रतिबद्धताका साथ लागेको छ। हामी सबै मान्य सदस्यहरू एकमत भएर लागेका छौँ, त्यहाँ कहिल्यै विवाद हुँदैन। हेर्नुहोस्, मान्छेभित्र तर्क राख्न पाउने अधिकार त बहुदलीय व्यवस्थामा आफ्ना कुरा राख्न पाउने त सबैलाई अधिकार हुन्छ नि।
पक्कै पनि हुन्छ।
फेरि फरक फरक पार्टीबाट जितेर आएका छौँ, यो आँखाबाट हेर्दा यो देखेँ, म यो बाटोबाट हेर्दा यसरी जान्छु भन्ने अधिकार त छ नि। त्यसरी प्रस्तुत हुनु फरक कुरा हो, तर निर्णय सर्वसम्मत रूपमा भएका छन्। र म अहिले घमण्ड साथ भन्छु, सबै समितिहरू चञ्चलायमान छन्, काम गरेका छन्, राम्रो छ संसदका समितिहरू। त्यसमध्ये लेखा समिति पनि कमजोर छैन, तपाईँ ढुक्क भएर भन्नुहोस्।
तपाईँले यो दाबी गर्दाखेरि थापाज्यू, लेखा समिति र को विषयमा माननीयज्यूहरूको विषयमा केही समस्या तपाईँ देख्नुहुन्छ? केही प्रभाव, केही दबाब, केही अभाव?
होइन, त्यो दुईटा कुरो भयो। एउटा चाहिँ यो मान्यजीहरू जे भनेको छ, हाम्रो मुलुकको संवैधानिक व्यवस्थाले र जनताले विश्वास
कहिलेकाहीँ माननीयज्यूलाई पनि शङ्का गरिन्छ, कहिलेकाहीँ कर्मचारीलाई पनि शङ्का गरिन्छ।
गरेका व्यक्ति हो। व्यक्तिगत रूपमा मैले भन्दाखेरि केही समस्या छ भने त्यो उहाँको समस्या हो, हामीले समस्या भनेर औँल्याउनु हुँदैन।
कहिलेकाहीँ उहाँको समस्या पनि राज्यको समस्या हुनसक्छ।
भरोसा गर्नुपर्छ। त्यो अहिलेको बेलामा कसैले बाँकी राख्दैन, समस्या भयो भने बाँकी राख्दैन त्यो होला, त्यो रूपमा गर्नुहुन्न। मात्रै के भनेदेखि अहिले अब म दुईटा
यस्तो थापाज्यू, यो लेखा समितिमा समस्या नहोला, तर अन्य ठाउँमा चाहिँ समस्या छन्, फेरि समस्या छैन भन्दा हामीले
होइन, समस्या त मुलुक समस्यामा छ, अनेकौँ समस्या छन्, यसबाट पार पाउनुपर्छ भन्ने त अहिलेको हाम्रो हविगतले नै देखाउँछ। अब मात्रै लेखा समितिको आजको संयोगमा एकजना प्रभावकारी चाहिने मान्यजीसँग लेखा समिति नै हेर्नुहुनेसँग भेट भएकोमा विनम्र निवेदन चाहिँ के भने अहिले लेखा समितिका सचिवले भनिहाल्नुभयो 396 अर्बको बेरुजु छ र यो वर्ष अर्को 97 अर्ब, यो 54 प्रतिवेदनले मलाई जानकारी भएसम्म 97 अर्बको बेरुजु भनेर औँल्याएको छ।
त्यो सहित
त्यो समेत हो, यो
त्यो
गर्दा त्यो समेत
त्यो समेत हो।
396 अर्बको बेरुजु छ। त्यसले आम नागरिकमा जो सबै कुराको जानकारी हुँदैन त्यसमा चाहिँ धेरै धुन्दा नै घोटाला भयो कि जम्मै पैसा खायो कि भन्ने छ।
हो,
त्यो औँल्याउने जिम्मेवारी महालेखा परीक्षकको हो, त्यो औँल्याइदिएको छ उसले, त्यसको औल्याएको ठिक छ कि छैन हेर्ने जिम्मेवारी चाहिँ सार्वजनिक लेखा समितिको भएकोले जति सक्यो छिटो यी विषयहरू यो वर्षको प्रतिवेदनमा असुल उपर गर्नुपर्ने, असुल गर्नुपर्छ भने मात्रै पनि 42 अर्ब छ। अब यस्तो विषयहरू चाहिँ जति सक्यो छिटो गरिदिन सकियो भने राज्यप्रतिको, मुलुकप्रतिको, व्यवस्थाप्रतिको विश्वसनीयता बढ्छ। त्यसमा चाहिँ कहीँ कतै नचुक्दिए हुन्थ्यो भन्ने, ढिला नभइदिए हुन्थ्यो भन्ने हाम्रो चासो हो। हामीले धेरैपल्टि सार्वजनिक लेखा समिति बस्न नसक्दा पनि त्यो चाहिँ गएर प्रेसर गरेर लौ न बस्नु पर्यो भन्यो। किन दशौँ वर्षसम्म त्यो ग्याप हुँदाखेरि धेरै कुराहरू पेन्डिङ रहे, त्यो उहाँहरूलाई पनि फर्चोट गर्न गाह्रो भएको होला। तर जति गाह्रो भएर भए पनि व्यवस्थाप्रति, सरकारप्रति, राज्यप्रति, संविधानप्रतिको विश्वास जगाउन सार्वजनिक लेखा समितिले, किनभने पैसा गरिब मुलुक भएकोले यो सार्वजनिक सम्पत्तिप्रतिको चासो अन्य कुराहरूभन्दा बढी नै छ। त्यो 396 अर्ब सबैले पोको पारेर कुम्ल्याएर लग्यो कि भन्ने कन्फ्युजन पनि आउला, त्यो कुम्ल्याएको होइन, त्यो थाहा हुनेलाई थाहा होला, तर पनि त्यो विषय छिटो आओस्।
पनि उहाँले स्पष्ट पारिदिनु पर्यो।
अर्को यो वर्षको प्रतिवेदनले एक दुईवटा जटिल विषयहरू उठाएको छ, त्यसको ठिक बेठिक हेरेर निर्कुल गर्ने सार्वजनिक लेखा समितिले नै हो। जस्तो अब पुँजीगत लाभ कर उठेन, पुँजीगत लाभ करको क्रममा चाहिँ नि त्यो वास्तवमा जे कुरा अहिले यति अर्ब यति अर्ब भनेको छ त्यो सम्झौता नै पेस गरेका छैन उसले, कतिमा कारोबार भयो भनेर, र सम्झौता माग्ने काम पनि सम्बन्धितले गरेन भन्ने जस्ता जटिल प्रश्न चाहिँ उठाइदिएको छ। त्यो आम नागरिकमा सम्झौता माग्ने काम पनि तिम्रो कतिमा कारोबार भयो भन्ने पनि भएन भनेको छ महालेखाको प्रतिवेदनले। त्यहाँपछि दिएको विवरण विश्वसनीय भएन भनेर उसले उठाइदिएछ। त्यो उठ्नु चाहिँ तपाईँ हाम्रो लागि दुर्भाग्यपूर्ण हो। त्यो सम्बन्धित ऊ पनि मुलुकको लगानीकर्ता हो, उसको पनि संरक्षण गर्नुपर्ने मुलुककै दायित्व हो। त्यो लगानीकर्ताले आएको छ र लगानीकर्ताले तिर्नुपर्ने अहिले म सिद्ध्याउँछु।
म यही सवाल अर्यालज्यूलाई राख्छु, यो चिन्ता उहाँको।
त्यसै गरी अर्को कतिवटा जटिल प्रश्नहरू आएको छ भने कर फर्च्योट आयोग भएर गठन भयो। त्यो आयोग राज्यले गठन गरे आयोगमै ठुलो घोटाला भयो कर फर्च्योटको क्रममा भएर जटिल प्रश्न उठाइदिएछ। त्यसले आम नागरिकमा त्यो कुरा निस्कँदाखेरि ठुलो कन्फ्युजन गरेको छ। जति सक्यो छिटो यस्ता जटिल विषयहरूमा हामी सबैले विनम्र निवेदन गरौँ, सार्वजनिक लेखा आग्रह गरौँ, त्यो चाहिँ यो प्रवेश गरोस् र जनतामा सत्य तथ्य पनि आओस् र जनताको नाउँमा आउनुपर्ने रकम पनि कहीँ कतै नचुकोस् र अब लगानीकर्ता मुलुकमा आउनेहरूलाई सबैलाई नाङ्गे झार पारेर पठाएर पनि फाइदा हुँदैन, त्यो पनि नहोस्।
हामी आग्रह गर्छौँ उहाँले त्यो आग्रह पुरा गरिदिनु पर्यो जनताको जुन आशंकालाई पनि नहोस्, त्यो पनि लेखा समितिको सदस्यले राम्रोसँग बुझ्नु होला।
त्यो सन्दर्भमा हेरिदिने हाम्रो विश्वसनीय ठाउँ।
अन्तर्राष्ट्रिय लगानी आएन भने हाम्रो जस्तो देशमा अब अलिक समस्या पर्छ, हामी लगानी खोज्दै हिँडेका छौँ।
अब हामीले तपाईँ हामीले भन्ने सर्वोच्च निकाय भने यही हो, संसदै हो, सार्वजनिक निकाय नै हो।
अर्यालज्यू अन्तिममा।
अन्त्यमा मैले अब जाँदा जाँदै दुईवटा विषयलाई अब सम्बोधन भन्नाले यसको जिज्ञासा चाहिँ मैले अब मेटाउने कोसिस गर्छु। एउटा कुरा के भन्दाखेरि जहाँसम्म वित्तीय सुशासनको केसमा हामीले लेखा समितिले राम्रो काम गरिरहेका छौँ भनिरहँदा अब लेखा समितिले गर्नुपर्ने काम अथाह बाँकी नै छ र हरेक वर्ष चाहिँ नि महालेखाका प्रतिवेदनमा उल्लेख हुने बेरुजूको भोल्युम हेर्दाखेरि सायद लेखा समितिले दिएका निर्देशनहरू कार्यान्वयन नभएर हो कि भनेर अब लेखा समितिले पनि आफ्नो कामलाई मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। त्यो विषयमा लेखा समितिले फेरि मूल्याङ्कन गर्ला। अब अर्को विषय जहाँ मैले यति सबै कुरा गरिरहँदाखेरि संसद सचिवालयको विषय यहाँले बारम्बार फोकस गरेर हेर्नुभयो र मैले यहाँ के भन्दिनँ भन्दाखेरि संसद सचिवालयमा भएका सबै कामहरू चाहिँ नि सबै ठिक छन्, पर्फेक्ट छन्, त्यसले वित्तीय अनुशासनको सबै पालना भएको छ भनेर मैले वकालत गर्ने पक्षमा पनि छैन। महालेखाले के त्यो बेरुजीमा के उठाएको रहेछ यो विषय पनि संसद सचिवालयकै विषय पनि ठिक छ, हामी लेखा समितिको विषयवस्तु बनाउँला, मान्य सदस्य यहीँ हुनुहुन्छ र यो विषय पनि छ र यसलाई चाहिँ यहाँले अन्यथा नलिए हुन्छ। र अर्को तेस्रो पक्ष चाहिँ जहाँसम्म एनसेलको विषय छ, एनसेलको विषयमा लेखा समितिमा बारम्बार हामीले यसलाई चाहिँ पहिलो प्राथमिकताको विषयवस्तु बनाएर चाहिँ नि 9-10 पटक चाहिँ हामी छलफल गरिसकेका छौँ। अर्थ सचिव
थापाज्यूले भने जस्तो अन्तर्राष्ट्रिय लगानी भाग्ने हिसाबले तपाईँहरू छानबिन नगरिदिनु होला।
भाग्ने हिसाबले भनेको लेखा समितिले पनि आयकर कानुनको दायराभन्दा बाहिर गएर जथाभावी चाहिँ नि कर उठाउ भन्ने चाहिँ कुरा गर्न मिल्दैन भन्ने पनि होइन।
तर
र जति पनि निर्देशन दिँदाखेरि समितिले के दिएको छ भन्दाखेरि प्रचलित आयकर कानुनको दायराभित्र रहेर चाहिँ नि समयमा कर निर्धारण गरेर असुल उपर गर भनेर चाहिँ नि र गर भन्नुभन्दा पहिला फेरि अर्थ सचिव, मान्य अर्थमन्त्रीज्यू र सम्मान्य प्रधानमन्त्रीज्यूले पनि हामीले कर निर्धारण गर्छौँ, असुल उपर गर्छौँ भनेको प्रतिबद्धताको आधारमा समितिले चाहिँ नि त्यो खालको निर्देशन दिएको अवस्था हो। र आशा गरौँ त्यो कर चाहिँ, आशा नै विश्वासै गरौँ यो कर उठ्छ र भन्दै अब अन्तिममा ल मान्यज्यूबाट
अन्तिममा मान्यज्यूबाट अब अन्तिममा तपाईँको राजनीतिक कुरा नै उठाउनु पर्यो।
अन्तिममा के सोध्नुभयो तपाईँ?
निर्वाचन आइरहेछ, तपाईँले जिल्लामा जनप्रतिनिधि पनि छान्नुभयो होला, के गर्दै हुनुहुन्छ?
आज हाम्रो धेरै ठाउँमा क्षेत्रीय समितिहरूको मिटिङ बसिरहेछ। धेरै ठाउँमा करिब करिब अब यो 744 गाउँपालिका र नगरपालिकामा उम्मेदवार छान्ने करिब करिब अन्तिम चरणमा पुगेको छ। हामी 12 गतेसम्ममा यो सबै टुङ्गो लगाइसक्छौँ देशव्यापी रूपमा। र तपाईँले चासो गरेको विषय मैले बुझेको छु। 31 गतेको चुनाव जसरी पनि हुन्छ, यसबाट खुट्टा कमाएर हामी हिँड्यौँ भने फेरि नेपालमा चुनाव भन्ने नहुन सक्ने सम्भावनाहरू बढेर जान्छन्। हामीले राजनीति स्वार्थमा सत्ताभन्दा प्यारो जनता हो भनौँ, जनताले जसलाई निर्वाचित गर्छन् त्यो अधिकार हामीले स्थापित गरौँ। कुन पार्टी जित्छ कुन पार्टी हार्छ भन्ने हिसाबमा हामी नजाउँ, मुलुकले जित्ने बाटोमा हामी जानुपर्छ। अहिले पनि चुनाव भएन भने 20 वर्ष 30 वर्ष भएको मान्छे चुनावमा 2054 सालमा अहिले 50 वर्ष भएको छ, अर्कोचोटि उठ्ने नउठ्ने उसको हुँदैन, उसको वैयक्तिक अधिकार नै समाप्त गर्ने काम हामीबाट हुन लाग्यो। यो चुनाव प्रत्येक 5 वर्ष हुने पद्धति हामीले ल्याएका छौँ।
पक्कै पनि निर्वाचन भनेको पनि सुशासनको एउटा प्रक्रिया हो, त्यसकारण
डेफिनेटली जति छिटो तपाईँ यो चाहिँ प्रत्येक चुनावलाई टार्दै जानुहुन्छ लोकतन्त्र हार्दै जान्छ, जति चुनाव हुँदै जान्छ लोकतन्त्र विजय हुँदै जान्छ।
हस् त तपाईँहरू तिनैजनालाई विशेष आभार व्यक्त गर्न चाहन्छु र मुलुकको सुशासन कायम गर्न तपाईँहरू तिनै पक्ष सक्रियताका साथ लाग्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ।
त्यसैले हामी त्यो बाटोमा जाउँ।
समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, हामी सबैलाई बोलाएर मौका दिनुभयो, तपाईँलाई धन्यवाद।
आज हामीले विशेष त लेखा समितिको विषय र त्यो सँगसँगै आयकरका सन्दर्भ र त्यो सँगसँगै महालेखा परीक्षकको विषय सन्दर्भ जोडेर छलफल गऱ्यौँ। छलफलमा तीनजना सरोकार निकायका व्यक्तिहरू सहभागी हुनुहुन्थ्यो। सार्वजनिक लेखा समितिका सदस्य रामहरि खतिवडा, त्यसै गरी सार्वजनिक लेखा समितिका सचिव सुरेन्द्र अर्याल, त्यसै गरी ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष भरत थापा हुनुहुन्थ्यो। उहाँलाई आभार व्यक्त गर्दै आजको विषय प्रसङ्ग, आजको सन्दर्भ यहीँ टुङ्ग्याउँछु। भोलि अर्को विषय प्रसङ्ग साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।